प्रत्येक अनुभव एउटा आवाज हो। स्वागत छ तपाईलाई जीवन बोल्छमा। यहाँ हामी कुरा गर्नेछौँ जीवनका कथाहरू, अनुभवहरू र ती आवाजहरूको बारेमा, जसले कहिलेकाहीँ शब्दभन्दा बढी अर्थ राख्दछ। म छु सुजित भण्डारी। नमस्कार। आउनुहोस्, आज हामी सुन्नेछौँ जहाँ जीवन बोल्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यही हो, बिहानदेखि अब नियमित आफ्नो क्रियाकलापहरू। बिहान म जहिले पनि 4 देखि 5 बजीभित्र उठिसक्छु। अनि त्यसपछि बिहान वाकिङ गर्छु, मर्निङ वाक गर्छु आधा घन्टा 45 मिनट। अनि त्यसपछि नुहाइधुवाइ गर्ने। अनि मेरो 6 बजीदेखि मेरो आफ्नो अफिस पसल खुल्छ। मेरो चाहिँ पत्र पत्रिका बिहान चाँडै आउने भएको हुनाले मैले बिहानै समय दिनुपर्छ। अनि दैनिक पत्र पत्रिकाहरू वितरण गर्नु पनि जिल्लाभरि पठाउनु पर्ने भएको हुनाले 6 बजी मैले आफ्नो पसल खोलेर अनि मैले के अरे काठमाडौँबाट पत्रिकाहरू आइसकेको हुन्छ। पत्रिका वितरणमा चाहिँ मेरो चाहिँ डेलिभरी भाइहरूलाई बजार पठाउने, अब सरसफाइ गर्ने, बिहान पत्र पत्रिकाहरू पढ्ने। अनि त्यसपछि 8 बज्छ। 8 बजेपछि म चाहिँ मेरो चाहिँ बिहान म चिया कफी केही पनि खान्न। बिहान म तातो पानी खान्छु अनि गर्मीमा म चिसो पानी 3 ग्लास बिहान खाने। अनि त्यसपछि म 9 बजेभित्र खाना खाइसक्छु। अनि त्यसपछि यही अब हामी अब यो म चाहिँ अब यो सञ्चारसँग नै सम्बन्धित भएको हुनाले म सबै उसमा चाहिँ अपडेट भइरहनुपर्छ। विभिन्न किसिमको घटनाक्रम, राजनीतिक घटनाक्रम, देश प्रदेशका सबै घटनाक्रमसँग अपडेट हुनुपर्ने भएको हुनाले केही समय मेलहरू चेक गर्ने, केही सामाजिक सञ्जालहरू चेक गर्ने, हेर्ने, न्युजहरू पढ्ने गरेर मेरो 10 बजी सकिन्छ। 10 बजेपछि अब अलिकति अब व्यवसायिक कामहरू, रिपोर्टिङका कामहरू सबै एउटा सेड्युल बनाएर म आफ्नो कुराहरूलाई चाहिँ म त्यसरी नियमित रूपमा आफ्नो दिनचर्याहरूलाई म यसरी चाहिँ सुरु गरेको हुन्छु।
घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा मेरो अहिले चाहिँ म सँगसँगै मेरो छोरा साथ दिइरहेको छ। अनि परिवार अहिले हाम्रो चाहिँ मेरो चाहिँ पछिल्लो चरण मैले एउटा अटोमोबाइल क्षेत्रमा नै हात बढाएँ, लगानी गरेँ। त्यो अटोमोबाइलको चाहिँ अहिले बिजनेस यो जुन कोभिड पछिको एकदम चाहिँ धराशायी जस्तो अवस्था छ, त्यही पनि मैले त्यो व्यवसायलाई अगाडि बढाइरहेको छु। र अर्को मेरो पुरानो व्यवसाय झन्डै मैले अब 35 वर्षदेखिको यो स्टेसनरी बुक सप चाहिँ मैले सुरु गरेको छु। त्यसलाई मैले नियमित रूपमा गरिरहेको छु। त्यसको लागि मलाई मेरो परिवारले, अहिले मेरो छोराले साथ दिइरहेको छ। र त्यो बाहेक पनि मसँग अहिले प्रत्यक्ष 6 जनालाई मैले रोजगारी दिइरहेको छु। अब यही हो, अहिले अब असहज परिस्थिति छ, आर्थिक मन्दी छ, व्यवसाय कारोबार पूर्ण रूपमा ठप्प छ। तैपनि अब हामीले व्यवसाय भएन, पूर्ण रूपमा ऊ नहुँदा नहुँदै पनि हामीले चाहिँ यसलाई कसरी चाहिँ यसलाई चलायमान बनाउनु पर्छ, होइन चलायमान कसरी बनाउने भन्ने किसिमले नयाँ नयाँ ढङ्गले, नयाँ नयाँ तरिकाले त्यसलाई हामीले चाहिँ अब चाहिँ के अरे त्यसलाई चाहिँ सुरुवात गरिरहेका छौँ, चलायमान बनाउने प्रयास गरिरहेका छौँ।
आफूले गरिरहेका सबै व्यवसायहरूलाई निरन्तर रूपमा अहिलेको यो अवस्थामा पनि सञ्चालनमा लगिरहनु भएको छ।
किनभने अब हाम्रो अब पेसा नै यही भएको हुनाले अब चाहिँ अर्को विकल्प हाम्रो छैन, होइन, के अरे जागिर छैन, कहीँ केही छैन। त्यो भएपछि त यही नै विकल्प भइसकेपछि यसैलाई हामीले बिहानदेखि बेलुकासम्म अनि यसलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी यसलाई चाहिँ सञ्चालन गर्ने, कसरी समय सापेक्ष जाने भन्नेमै हामी चाहिँ केन्द्रित रहने हो। र अब अहिले चाहिँ मैले अघि नै भने व्यवसाय अहिले कसैको पनि व्यवसाय त्यस्तो किसिमको चाहिँ सन्तोषजनक व्यवसाय छैन। देशै अहिले चाहिँ आर्थिक रूपमा क्राइसिस अवस्थामा रहेको छ, विश्वको अवस्थै त्यही छ। त्यसले गर्दाखेरि अब हामी मात्रै चाहिँ अब अगाडि बढ्ने, हाम्रो मात्रै व्यवसाय हुन्छ भन्ने कुरा छैन। किनकि अहिले अब अहिले चाहिँ बजारै सबै सुस्त अवस्थामा छ। त्यहाँमाथि अर्को एउटा के छ भने अब नुवाकोटको हकमा हामी सदरमुकामको हकमा कुरा गर्दै गर्दाखेरि हिजो एउटा चाहिँ हाम्रो सदरमुकाममा चाहिँ सबै केन्द्रित हाम्रो चाहिँ उद्योग व्यवसाय र होइन सरकारी सेवा यहीँ थियो। अहिले पछिल्लो चरण जुन हामीले चाहिँ यो अहिले चाहिँ हाम्रो गणतन्त्र कार्यान्वयन सँगसँगै सङ्घीयताको चाहिँ कार्यान्वयनमा गए सँगसँगै 2074को निर्वाचनपछि अहिले हाम्रो चाहिँ 12वटा पालिकामा 12वटा केन्द्र बनेको छ।
सङ्घीयतापछि चाहिँ
त्यसले गर्दाखेरि पनि हाम्रो यो डिभाइड भइरहेको छ, होइन, त्यसले विभाजन भइरहेको छ। किनभने ती सबै मान्छे केन्द्रित भएर 12 पालिकाको मान्छे विदुर आउनु पर्थ्यो। अहिले विदुर बाहेक 11 पालिकामा वहीँ केन्द्र छ, वहीँ सबै कुराहरू सरकारी सेवा सुविधाहरू तीबाट उपलब्ध हुने भएको हुनाले पनि बजारमा मान्छे ओर्लिँदैनन्। फेरि अहिलेको चाहिँ ट्रेन्ड के पनि छ भने व्यवसायको लागि अहिले अनलाइन व्यवसाय पनि छ। अनि फेरि यातायातको साधन चाहिँ सहज रूपमा पहुँच भएको, बाटोघाटो सबै किसिमले चाहिँ अब एउटा चाहिँ सहज रूपमा चलिरहेको हुनाले पनि मान्छेहरू यहीँ नै बजारै आउनुपर्छ, यहीँ सदरमुकाम आउनुपर्छ भन्ने पनि छैन। धेरै अब चाहिँ हाम्रो चाहिँ गाउँ सिधै काठमाडौँसँग चाहिँ यातायातको चाहिँ साधनहरू नियमित चलिरहेको हुनाले पनि कति चाहिँ चिजहरू काठमाडौँबाटै 2 घन्टा 3 घन्टा पनि सामानहरू झिकाउन सक्ने भएको हुनाले पनि त्यो अहिले चाहिँ यो बजार यो सदरमुकाम क्षेत्रको व्यवसाय अलिकति चलायमान हुन नसकेको जस्तो लाग्छ मलाई।
तपाईँको बाल्यकालको चाहिँ कहाँ बितेको हो?
मेरो जन्म 2029 जेठ 3 गते मङ्गलबार। मेरो चाहिँ अहिलेको तत्काल अहिले हामी चाहिँ विद्युत नगरपालिका वार्ड नम्बर 7 भन्छौँ। विगतको चाहिँ तुप्चे गाविस, पहिला तुप्चे पञ्चायत, अहिले त्यो के अरे पहिले चाहिँ तुप्चे गाविस भन्थ्यो, अहिले चाहिँ हामी विद्युत नगरपालिका वार्ड नम्बर 7। र मेरो चाहिँ पुरानो चाहिँ तुप्चे गाविस वार्ड नम्बर 2 छापथोकमा म जन्मेको। म चाहिँ जेठ 3 गते मङ्गलबार जन्मेको र मैले मेरो आफ्नो बाल्यकाल मेरो चाहिँ गाउँकै परिवेशमा हामी एउटा मध्यमवर्गीय परिवार। अब हामीले मेलापात गोठालो होइन, अब चाहिँ घाँस काट्नेदेखि लिएर गोरु चराउने, गोरु जोत्ने, खन्ने, भारी बोक्ने सबै कामहरू गर्दै गर्दै हामी चाहिँ हुर्केको मान्छे। त्यसले गर्दाखेरि मलाई यो अहिले पनि मलाई त्यो हिजो बाल्यकालमा आफू जुन चलायमान भएको कारणले गर्दाखेरि पनि अहिले मलाई आफ्नो स्वास्थ्यको हिसाबले मलाई अहिलेसम्म स्वास्थ्यले साथ दिइरहेको छ। अहिले पनि म चाहिँ बिहान झन्डै मैले 5 बजीदेखि म बेलुका 9 बजीसम्म एकदम मलाई क्रियाशील भइरहन्छु, सक्रिय भइरहन्छु। मलाई त्यो बाल्यकालको त्यो मेरो चाहिँ एक्टिभिटी, मेरो चाहिँ गतिविधिले गर्दा अहिले पनि मलाई चाहिँ त्यो चलायमान हुनलाई सहयोग गरिरहेको छ। किनकि मैले अघि भने अब हामी गाउँमा जन्मेको मान्छे घट्टो पनि गयौँ, मेलापात पनि गयौँ, घाँस काट्न पनि गयौँ, गाईबस्तु चराउन पनि गयौँ, कोदालो पनि खन्यौँ, भारी पनि बोक्यौँ। यी सबै कुराहरू चाहिँ किन उकालो ओह्रालो अब हाम्रो चाहिँ अब गाउँबाट चाहिँ बेसी आउनलाई झन्डै एक घन्टा लाग्थ्यो। सबै कुराहरू बेसीमा हुन्थ्यो, खेतीपाती बेसी, अनि त्यसपछि मिल घट्टहरू बेसीमै हुने भन्नाले हामी उकालो ओह्रालो त्यसरी चाहिँ हिँड्थ्यौँ। र त्यसले गर्दाखेरि पनि अनि त्यो एउटा कुरा हो। र मैले कक्षा 7 सम्म चाहिँ चण्डेश्वरी मावि तुप्चेबाट मैले चाहिँ कक्षा 7 सम्म अध्ययन गर्ने मौका पाएँ। र कक्षा 7 अध्ययन गरिसकेपछि मैले चाहिँ कक्षा 8देखि त्यहाँ चाहिँ हाम्रो चण्डेश्वरी माविमा तत्कालीन अवस्थामा भर्खर भर्खर मावि सञ्चालन भएको, विषयगत सरहरू नहुने र अलिकति त्यो बेलामा सबै विषयहरू पढाइ पनि हुन गाह्रो हुने, एउटै सरले चाहिँ दुईवटा तिनवटा विषय पढाउनु पर्ने भएको हुनाले अलिकति अब एसएलसीको लागि अलि हामी कमजोर हुन्छ कि भनेर अनि मेरो परिवार, मेरो चाहिँ बाबाले चाहिँ कमसेकम अब सदरमुकामको स्कुल, सदरमुकाममा चाहिँ पढ्न जाँदाखेरि त्यहाँ धेरै सरसङ्गतहरू हुन्छ, धेरै चाहिँ अब चिनजानहरू हुन्छ, पढ्ने एउटा वातावरण हुन्छ भनेर अनि मलाई चाहिँ मेरो चाहिँ बाबाले अब तुप्चेबाट मलाई चाहिँ यहाँ त्रिशुली स्कुल पढ्नको लागि बुवाले चाहिँ मलाई सहयोग गर्नुभयो र उहाँले नै मलाई ल्याएर 8 कक्षामा भर्ना गरिदिनु भयो। र म तुप्चेदेखि, हामी चाहिँ तुप्चेदेखि म हिँडेरै म त्रिशुली आउँथेँ। अहिले जस्तो चाहिँ हाम्रो यातायातको साधन स्रोत थिएन। हामी त्यही नेपाल विद्युत प्राधिकरणको चाहिँ नहरको दिल्लीले सडक थियो, त्यही बाटो भएर हामी चाहिँ ओहोरदोहोर गर्थ्यौँ। झन्डै म चाहिँ मेरो घरबाट म चाहिँ त्रिशुली स्कुल पढ्न आउँदाखेरि मलाई 1.75 घन्टा लाग्थ्यो, झन्डै 1.5 घन्टादेखि 1.75 घन्टा लाग्थ्यो। हामी डेली बिहान हामी दिउँसोको चाहिँ पढाइ हुँदाखेरि बिहान हामी 8 बजी घरबाट निस्किन्थ्यौँ, 10 बजे के अरे स्कुल आउने, बेलुका 4 बजी छुटेर जाँदा 6 बजी पुग्ने गर्थ्यौँ भने हामी बिहानको पढाइ हुन्थ्यो। गर्मी महिना लागेपछि बिहानको पढाइमा नि म बिहान 4 बजे उठेर त्यहाँ के अरे गाउँबाट हिँड्न पर्थ्यो र यहाँ आउँदा 6 बज्थ्यो। त्यसरी हामीले नियमित रूपमा दुःख सुख भोग्दै अगाडि बढ्यौँ। र म त्यो पढाइमा पनि त्यस्तो मध्यम खालको थिएँ, मेरो पढाइमा म उच्च पनि थिइनँ है। मैले चाहिँ त्यो बेला पनि मेरो पालामा 2045 सालमा मैले एसएलसी पास गरेको, 2045 सालमा मैले चाहिँ एसएलसी सकेको। त्यो बेलामा हाम्रो त्रिशुली स्कुलमा 3वटा सेक्सन हुन्थ्यो, जिल्लाभरिको सबै चाहिँ विद्यार्थीहरू केन्द्रित हुने ठाउँ थियो। त्यसले गर्दा अहिले जस्तो माविहरू गाउँ गाउँमा थिएन, सीमित। त्यो बेलामा पनि कमसेकम 15 कि 16वटा जति मावि थियो मेरो पालामा, मैले 45 जिल्लाभरिमा त्यो 15-16वटा माविको त्यहाँ थियो।
जिल्लाभरि
सबै मान्छेहरू चाहिँ यहाँ अब त्रिशुलीमा चाहिँ धादिङ, रसुवादेखिको चाहिँ विद्यार्थीहरू यहाँ पढ्न आउने भएको हुनाले पनि यो चाहिँ एकदम चाहिँ चलायमान थियो। र हाम्रो पाला 168जनाले एसएलसी दिएको, 3टा सेक्सन थियो, ए बी सी, म चाहिँ बी सेक्सनमा पढ्थेँ प्रयास हो। अनि हामीले चाहिँ त्यो बेला 38जना पास भयो, 168जनामा 38जना पास भएको। अनि मैले चाहिँ पास गर्न सकेँ। र मैले चाहिँ त्यो बेलामा अब तपाईँले भन्नुभएको जस्तो मैले चाहिँ एसएलसी त्यो बेला हाम्रो के हुन्थ्यो भने हामी चाहिँ पुसमा एसएलसी दिने अनि रिजल्ट हुन्थ्यो असारमा। अनि त्यो बेलामा पनि के थियो भने अब एसएलसी त्यो टेस्ट पास भएपछि शिक्षकहरूको लागि चाहिँ गाउँ गाउँमा यता यो रसुवा धादिङको माथिल्लो भेगतिर शिक्षकहरू नहुने, अनि त्यहाँतिर चाहिँ टेस्ट पास भए मान्छे भनेपछि त्यो बेलामा चाहिँ टेस्ट पास भएको छ अरे फलानु भनेर त्यसरी चाहिँ त्यहाँ चाहिँ शिक्षक जागिर खान पाइन्थ्यो। अनि अहिले जस्तो खोजिँदै आउँथ्यो, अनि गाउँमा फलानु चाहिँ अब टेस्ट पास भएको रहेछ, एसएलसी दिएर बसिया छ भनेर चाहिँ त्यसरी खोज्थे।
खोज्दै आउँथ्यो त्यतिखेर तपाईँकोबाट।
अनि त्यही खोज्ने क्रममा मलाई पनि एकजना गाउँको एकजना हाम्रो सर हुनुहुन्थ्यो रसुवाको डाँडा गाउँमा। अनि त्यहाँ चाहिँ करेङ मरेङ भन्ने त्यो एउटा टोलमा त्यहाँ चाहिँ 3 कक्षासम्म पढ्ने विद्यार्थी रहेछ, जम्मा 2 जना सरहरू रहेछ, त्यहाँ दरबन्दी 5 जनाको। अनि अस्थायी राख्नु मिल्ने रहेछ। अनि मलाई उहाँले आएर भन्नुभयो, ए बाबु तिमी अब टेस्ट पास भएर छौ, त्यहाँ पढाउन जाने, अब तिमीलाई समय पनि अहिले किन उ गर्छौ, त्यहाँ समय पनि तिमीलाई ऊ हुन्छ, चलायमान भइरहन्छ, जान्छौ भन्नुभयो। अनि मलाई घरबाट पनि जाऊ त जाऊ त्यहाँ सिकिन्छ भन्नुभयो। अनि त्यो बेलामा रसुवा दुर्गम क्षेत्र नुवाकोट दाँजोमा त्यहाँ चाहिँ अब प्राविको तलब पनि डबल हुन्थ्यो। अनि त्यहाँ गइयो। त्यो बेला चाहिँ तलब चाहिँ कस्तो भने 6 महिना 3 महिना मात्रै निकासा हुने। म चाहिँ पुसमा त्यहाँ गएँ। अनि मैले चाहिँ असारमा एसएलसीको हाम्रो त्यो बेला रिजल्ट भयो। अनि त्यो बेला क्याम्पस त भदौसम्म पढ्ने भएको हुनाले असारमा चाहिँ त्यहाँ रिजल्ट हुन्जेल मैले त्यहाँ पढाएँ। र अनि पढाइसकेपछि कति साथीहरू एसएलसी पास भइसकेपछि त्यहीँ नै अहिले पनि मेरो साथीहरू कतिले चाहिँ त्यहीँ नै अब चाहिँ जागिर खाएर त्यही प्राविबाट हुँदै अहिले निमावि भएको स्कुल छ, मावि भएको स्कुल पनि छ, त्यहीँ नै उनीहरू चाहिँ शिक्षकको रूपमा कार्यरत रहिरहेका छन्। उहाँहरूले चाहिँ प्राइभेट पढेर पनि। अनि मलाई चाहिँ मेरो चाहिँ बाबाले कमसेकम अब यो एसएलसी पास भइसकेपछि अब यतातिर गर्नु हुँदैन, पढ्नुपर्छ, अब जागिरको यताउता पैसाको चाहिँ तल फेरि उ लाग्छ, बानी लाग्छ, अब त्यसले गर्दा छोडेर आउने भनेर अनि बुवाले भनेपछि असारमा मैले ल्याएर त्यो बेला मैले 45,000 रुपियाँ तलब मेरो चाहिँ आएको थियो, त्यो भएर ल्याएर घरमा बुझाएँ।
अब अगाडि पढ्नुपर्छ भन्ने हिसाबले
अनि त्यहाँबाट बुवाले मेरो चाहिँ अब काठमाडौँ 45 साल 45 सालले कमाउनु भएको 45 त्यो बेला, किनभने मैले त्यो 4 महिना त्यहाँ पढाएर पाएको चाहिँ पैसा थियो।
कति सालको कुरा यो तपाईँ? 45 सालमा पहिलोचोटि तपाईँले कमाउनु भएको पैसा 45,000।
अनि त्यो घरमा ल्याएर बुझाएँ। अनि त्यहाँबाट मलाई चाहिँ अब काठमाडौँमा अब चाहिँ के अरे एसएलसी पास भए क्याम्पसमा भर्नाहरू खुलिरहेको थियो। अनि भर्ना खुल्ने क्रममा मलाई चाहिँ मेरो चाहिँ बुवाले मलाई चाहिँ के भन्ने भने पहिलेदेखि नै मलाई वकिल बनाउनु खोज्ने, एकदम ल मैले वकिल पढ्न के अरे बनाउनु खोजेपछि त मैले ल पढ्नु पऱ्यो। अनि मलाई चाहिँ ल भन्दा मलाई चाहिँ फरेस्ट्री पढ्ने इन्ट्रेस्ट, मेरो रुचि चाहिँ पहिलेदेखि नै यो वनसँग सम्बन्धी यताउता घुम्न पाउने हेर्न पाउने
आफ्नो रुचि एकापट्टि, घर परिवारले पढाउन खोजेको विषय अर्को थियो।
विषय त्यस्तो भयो। अनि मैले चाहिँ अब मेरो र घरको बिचमा चाहिँ यो इन्ट्रेस्ट बाजियो। अनि त्यसपछि अब मलाई चाहिँ काठमाडौँ त काठमाडौँ पढ्नै जाने हो, काठमाडौँ भने चाहिँ हुन्छ हुन्छ भने। अनि मैले चाहिँ नेपाल ल क्याम्पसमा, त्यो बेला ल क्याम्पस मात्रै थियो, प्राइभेट क्याम्पस थिएन। अनि मैले नेपाल ल क्याम्पसमा फर्म भरेँ। फर्म भरेँ भने तर मैले घरमा ढाँटेँ, मैले फर्म भरिनँ, मलाई त्यो विषय पढ्नै मन लागेको थिएन। अनि भइसकेपछि मैले फर्म भरिनँ, नभरेपछि घरमा चाहिँ मैले भरी भरी भन्ने अब काठमाडौँ गइहालेँ। अनि काठमाडौँ गइसकेपछि त्यो बेला हाम्रो भर्खर त्यो बेला चाहिँ यो 46 साल जनआन्दोलनको चाहिँ उत्कर्षको लागि चाहिँ त्यो बेला गणेशमान सिंहको घर चाहिँ अब चाहिँ के अरे उसमा चाहिँ ठमेलमा त्यहाँ चाहिँ त्यो बेला तत्कालीन भारतीय नेता चन्द्रशेखर र आएर त्यहाँ चाहिँ पुरा अब यो हाम्रो चाहिँ यो चाहिँ बहुदलको लागि अब यहाँको दलहरू चाहिँ सक्रिय हुनुपर्छ भनेर गणेशमानको घरमा मिटिङ बस्यो भन्थ्यो। अनि हामी विद्यार्थी भर्खर अल्लारे अहिलेको जेनजी जस्तो ल जाउँ जाउँ भन्ने, काठमाडौँमा हुरेर जाने, त्यहाँ सुन्ने यताउता गर्ने। अब हामी अलिअलि त्यो बेला पनि म अलिअलि अखिलको राजनीतिसँग चाहिँ म स्कुल पढुन्जेल अखिलको राजनीति बारेमा मैले पाँचौँको बारेमा अलिअलि बुझेको थिएँ। खासै राजनीतिक रूपमा अब हामी विद्यार्थी मान्छे त्यति उ पनि भएन। मेरो चाहिँ अब म चाहिँ जन्मेको तुप्चेमा चाहिँ त्यो बेला पोस्टबहादुर बोगटीहरू चाहिँ त्यो बेलामा चाहिँ मसाल भन्थे, अनि अब के अरे चाहिँ अखिल क्रान्तिकारी छैटौँ भन्थे। त्यहाँ पनि अलिअलि चाहिँ त्यो राजनीतिक चेत चाहिँ अब तुप्चेमा पहिले राजनीति चेत अलि त्यो राजनीतिक वातावरणले कारणले गर्दाखेरि पनि चण्डेश्वरी स्कुल त्यति अगाडि बढ्न नसकेको कारणले हामी 7 कक्षा पढेको चाहिँ करिब करिब 7 पास भएको हामी 20 जना, 5-6 जना काठमाडौँ गए, मसहित 2 जना हामी त्रिशुली पढ्न आयौँ। मेरो पालाको फर्स्ट गर्ल्स हुनुहुन्थ्यो, फर्स्ट गर्ल्ससहित 8-9 जना चाहिँ हाम्रो नीलकण्ठ माफी बोगटीटार पढ्न गए। त्यो बेला बोगटीटार के अरे पढ्न जाँदा त्रिशुलीबाट तुइन तरेर जानुपर्ने कि अहिले चाहिँ हाम्रो तल 1 नम्बर पुलबाट हिँडेर जानुपर्ने। अब 1 नम्बर पुलबाट तरेर चाहिँ नीलकण्ठ जानु र कमसेकम त्यहाँबाट चाहिँ त्रिशुली पढ्न आउनु उस्तै थियो। अनि त्यसले गर्दा चाहिँ साथीहरू यता आउनुभयो, म चाहिँ उता गएँ। त्यसरी 7 कक्षाबाट चाहिँ 8 कक्षा झन्डै चण्डेश्वरीमा आधी पनि विद्यार्थी भएन। अनि त्यसै अलिकति राजनीतिक चेत कारणले मैले अलिकति प्रसङ्ग गरेँ। अलिकति हामी चाहिँ त्यो बेला त्यो 42 सालको बम काण्डको असर थियो, त्यहाँको चाहिँ धेरै सरहरू बम काण्डमा चाहिँ त्यो चाहिँ बाट चाहिँ सरकारले राजकाज मुद्दा लगाएर थुनेको, धेरै टिचरहरू त्यसरी गएको, अब पोस्टबाद बोगटीहरूसहित अब त्यसरी चाहिँ उहाँहरू थुनिएको कारणले गर्दा गाउँमा एकदम राजनीति चाहिँ एउटा चाहिँ आन्दोलित थियो। कतिखेर चाहिँ अब के हुने भन्ने अवस्था थियो। त्यसले गर्दाखेरि अनि मलाई नि घर परिवारले पढ्ने भएपछि पढ्नुपर्छ भन्ने म काठमाडौँ गएँ। काठमाडौँ गएपछि मैले अब अघि भने मेरो र घरको चाहिँ त्यो इन्ट्रेस्ट बाजियो। अनि त्यसपछि मैले चाहिँ अब गर्दै गर्दै मैले त्यो लगार्दा लगार्दै साउनसम्म भयो, सबै सरकारी क्याम्पसमा चाहिँ भर्ना अफ गरेर बन्द भयो। अनि मैले चाहिँ घरमा आएर भने मलाई ल क्याम्पसमा मेरो एडमिसन भएन, त्यसले गर्दाखेरि एडमिसनलाई मेरो नामै निस्केन, त्यहाँ थोरै सिट रहेछ भनेर घर आएर चाहिँ अब कहाँ यसरी बरालेर भने अब त्यसो भए त प्राइभेट क्याम्पस पढ भन्नुभयो। प्राइभेट क्याम्पसमा त्यो बेला अब त्यही मानविकी विषय पढ्ने यहाँ नुवाकोटमा पनि थियो। अब मैले चाहिँ पकनाजोल पिपुल्स क्याम्पसमा पढेँ। पिपुल्स क्याम्पसमा त्यो बेला चाहिँ प्राइभेट के अरे क्याम्पसमध्येको अग्रज एकदम अब्बल क्याम्पस र त्यहाँ एकदम महँगो पनि थियो। त्यही मानविकी पढ्नलाई हामी सरस्वती क्याम्पसमा, आरआर क्याम्पसमा 20 रुपियाँ सरकारी फिस थियो भने त्यहाँ 200 रुपियाँ थियो। अनि त्यसपछि अब चाहिँ मैले पिपुल्स क्याम्पसमा भदौमा साउनको अन्तिमतिर भर्ना गर्न चाहिँ भर्ना भएँ र त्यहाँ मैले चाहिँ मानविकी उसमा चाहिँ मैले पोलिटिकल साइन्स र मेजर नेपाली लिएर मैले पढाइ त्यहाँ अब सुरु गरेँ। अनि त्यही क्रममा मेरो के थियो भने मैले वन अध्ययन संस्थान पोखरा र वन अध्ययन संस्थान हेटौँडामा मैले चाहिँ फरेस्ट्रीको लागि फर्म भर्न त्यहाँ अरू मार्फत पठाएको
आफूलाई मन लागेको विषयपट्टि पनि कहाँनिर छ,
थिएँ। मेरो चाहिँ तपाईँको चाहिँ सेकेन्ड अब मेरो दोस्रो अब के अरे लिस्टमा पोखरा निस्कियो, तेर्सोमा हेटौँडामा निस्क्यो नाम। अनि निस्क्यो। अनि घरमा आएर पनि कुनै पनि हाल्दा हुँदैन। त्यो बेला अब अलिकति आन्दोलनको उत्कर्ष पनि थियो। घरमा मेरो चाहिँ हजुरबा हजुरआमाले कहाँ नातिले त कहाँ उता लाने, अब त्यो बाहिर जानै हुँदैन, अब त्यो होइन, अब आन्दोलन भइरहेको छ। किनभने त्यो बेला हाम्रो अब त्यो अब तुप्चे त पहिला पनि अब राजनीति सचेत ठाउँ, त्यहाँको धेरै मान्छेहरू चाहिँ राजकाज मुद्दामा चाहिँ परेको, ए राजाको चाहिँ यसरी चाहिँ विरोध गरेको कारणले मुद्दा पऱ्यो अरे, राजा विरोध गर्नु भएन भने हामीलाई बाजे बजैहरूले अब मेरो चाहिँ काका बाहरूले ए त राजनीतिमा लाग्नु हुँदैन है भन्थे। अनि त्यसपछि त्यसले गर्दा काठमाडौँमा चाहिँ आन्दोलन सुरु भयो भनेर विभिन्न किसिमको हल्ला थियो। इन्डियाबाट चाहिँ नेता आएर चाहिँ यहाँको नेताहरूलाई उचाल्यो, अब राजा विरुद्ध आन्दोलन हुने रे भन्ने त्यस्तो किसिमको त्यो बेला हल्ला हल्ला हुने। घरमा जहिले पनि अहिले जस्तो सञ्चारको सुविधा थिएन, फोन थिएन। अनि त्यहाँबाट त अब घरबाट त त्यस्तो अवस्था आएपछि एकदम आत्तिरहने। अनि हामी पनि फेरि अलि राजनीतिक रूपमा चाहिँ त्यो अलिकति त्यो उसमा चाहिँ बहुदल आउँछ अरे, प्रजातन्त्र आएपछि के के नै हुन्छ, प्रजातन्त्र आएपछि चाहिँ हाम्रो चाहिँ खाने बस्ने पढ्ने सबै सुविधाहरू पाउने, स्वतन्त्र हुने है, अधिकारहरू हुन्छ अरे, बोल्न पाउने भन्ने किसिमको त्यो भएपछि हामी पनि ओहो अब भोलि हामीले अवसर पाउने चाहिँ किन राजनीति नलाग्ने भन्ने किसिमले भयो। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ अब मेरो उता मेरो वन अध्ययन संस्थान मेरो चाहिँ फरेस्ट्री पढ्ने मेरो चाहिँ अब सपना अधुरो भइगयो। अनि घरबाट उठ्नु भएपछि अनि मैले मेरो पनि सपना तुएपछि मैले पनि अब मेरो चाहिँ बाबाको सपना नै मैले त्यति उन्न गरिसकेपछि मैले चाहिँ मानविकी सुरु गरेँ। अनि मैले एउटा के भन्नु खोजेँ भने त्यही मानविकी विषय पढ्नलाई यहीँ क्याम्पस हुँदा पनि मेरो चाहिँ परिवारबाट मेरो चाहिँ बाबा प्राधिकरणमा चाहिँ मेरो चाहिँ जब गर्ने, अनि प्राधिकरणका भावनाले अनि मेरो चाहिँ बाबाले के भन्ने थियो भने कमसेकम काठमाडौँ ठुलो ठाउँ, त्यहाँ चाहिँ कमसेकम धेरै मान्छेसँग सङ्गत हुन्छ, राम्रो नराम्रो सबै कुराहरू देख्छ, सिक्छ, भोग्छ, त्यसले गर्दा ठुलै ठाउँमा जानुपर्छ, ठुलै ठाउँमा सङ्घर्ष गर्न सिक्छ। त्यसले गर्दा मेरो चाहिँ बुवाको त्यो बेला तलब 2500 थियो, अनि बुवाले म 500 तलब मासिक दिन सक्छु घरबाट, तँलाई घरमा जे अब त्यो बेलामा त घरमा चामल चिउरा गेडागुडी होइन, गेडागुडी मासको दालहरू, गुन्द्रुक, मस्यौरा, भटमास यस्तै किसिमको घरका चाहिँ तरकारीहरू अब बनाएर अब बुवाले चाहिँ मलाई यसरी तलब म व्यवस्था गर्छु, महिना 500 दिन्छु भनेपछि हुन्छ भनेर म त्यसपछि मैले बुवाको चाहिँ त्यसपछि मैले भदौबाट काठमाडौँमा कोठा लिने क्रममा एकजना साथी भेटेँ सामुखुसीमा।
चाहिने कुराहरू घरमै उत्पादन हुने।
त्यो बेला 45 साल यसरी दिएँ, ठ्याक्क चाहिँ तपाईँको 46, अब के अरे वैशाखबाट त 46 लाग्यो नि, अनि हामी 46मा एडमिसन भएको थियो।
46।
46 भदौबाट चाहिँ मैले कोठा त्यहाँ एकजना साथी काठमाडौँमा बस्थ्यो, उसले 100 रुपियाँ कोठा लिएर के अरे गोलपाखा सामकोसी जाने गोलपाखाको उसमा। अनि उसले के भने ऊ चाहिँ होटलमा काम गर्थ्यो, ऊ चाहिँ अब एसएलसी पास नभएर काठमाडौँ गएर होटलमा जागिरहेको थियो। अनि उसले मलाई मेरो पुरानो साथी पनि, अनि मेरो उमेरले दाइ तर एकदम मेरो साथी मिल्ने यहाँको यहाँ कपिलासको राजेन्द्र महत, अनि उहाँले मलाई ल भाइ अब म त अब अफिस जान्छु, म राति 12 बजी आउने, दिनभरि हुन्न, म त बिहानै होइन कोठा एक्लै भइरहेको छ, म खाना नि खान्न, म होटलमा खान्छु, तिमी बस नि त, अब दाजुभाइ हामी साथीभाइ पनि भयौँ, फेरि आफन्त सबै किसिमले तिमी गर, अब तिमीले खासै त्यो अब मैले 100 रुपियाँ भाडा तिरिरहेको हो कोठाको, ठुलो कोठा थियो, अनि त्यहाँबाट चाहिँ अब तिमी चाहिँ 100 रुपियाँमा तिमीले चाहिँ 50 रुपियाँ नभए नतिरे पनि हुन्छ, तिमी बस, घर कोठा सोठा सफा हुन्छ, मलाई राति ढोका खोलिदिने मान्छे नि हुन्छ कहिलेकाहीँ दाजुभाइ भनेर त्यसपछि मैले उहाँसँग बसेर सुरु गरेँ। अनि मेरो फिस के मैले अब कलेजमा बुझाउनु पर्थ्यो 200 रुपियाँ, कोठा भाडा 50 रुपियाँ, 250, 250ले मैले चाहिँ त्यहाँबाट 46 सालबाट काठमाडौँमा मैले सुरु गरेँ। अनि त्यो बेला काठमाडौँमा अब हामी बिहानको मेरो चाहिँ कलेज थियो, बिहानमा हामी 6 बजीदेखि अब 10:30सम्म गऱ्यो। अनि त्यसपछि त्यहाँबाट अनि अलिअलि मलाई चाहिँ अखिलको राजनीतितिर पाँचौँतिर मलाई चाहिँ पाँचौँ विद्यार्थीतिर झुकाव भयो। अनि त्यसपछि अब यतापट्टि आन्दोलन, अब 46 साल आन्दोलनको तयारी पनि भइरहेको थियो, चैतमा आन्दोलन भयो। अब मैले भदौको कुरा गरेँ तपाईँहरूलाई किन, अनि त्यसपछि 46 साल आन्दोलनको तयारी भयो। चन्द्रशेखरले असारमा आएर यहाँ सम्बोधन गरेर चाहिँ उहाँ गएपछि यहाँको दलहरू वाम मोर्चा अनि नेपाली काङ्ग्रेसहरूको एउटा सहकार्य, एउटा चाहिँ मोर्चा बनाउने किसिमको उहाँहरूको चाहिँ सल्लाह भइरहेको थियो।
अनि हामी पनि त्यहाँ विद्यार्थीहरू गोलबन्द गर्ने भइरहेको थियो। म चाहिँ पाँचौँमा आबद्ध भएँ अनि लाग्यो त्यही। अनि त्यहाँबाट चाहिँ त्यही कहिले अनि त्यहाँबाट म चाहिँ दिउँसो खाना खाएर कहिले आरआर जाने, कहिले ल क्याम्पस जाने। अनि मैले के सोचेँ भने अब बुवालाई नि अब मैले चाहिँ अब बुवाको नि मैले ल क्याम्पस जोइन गरेको छु, पढाएको छु भने मैले। अनि म डेली ल क्याम्पस जान थालेँ। मेरो पहिलो
बिहान आफ्नो कक्षा सम्पन्न गर्ने,
सम्पन्न गर्ने। अनि त्यहाँ जाँदा 11 बज्थ्यो, मैले फर्स्ट पिरियड नके नहुने। त्यो बेलामा चाहिँ अहिलेको जेनजी जस्तै त्यो अवस्था थियो क्या। त्यो चाहिँ अब त्यहाँ अखिल र नेविसङ्घ भनेपछि त्यहाँ अब क्याम्पस प्रशासन केही नभने अखिलको चाहिँ हामी चाहिँ त्यो सोभिको चाहिँ कक्षा कोठा के अरे सोभिको अफिसमा गइरहने। अनि सोभिबाट त्यहाँ पछि भर्ना हुन्छ यो भनिदिन्थ्यो। अनि त्यो गएर क्लासमा त्यसरी पढ्थ्यौँ। 4 पिरियड जति मैले डेली त्यसरी पढ्न थालेँ। अनि मलाई अलिकति कानुनी ज्ञान पनि भयो। अनि त्यसले पनि मलाई अहिले चाहिँ धेरै सहयोग भइरहेछ। मैले त्यसको चाहिँ ल क्याम्पसमा एडमिसन नभए हुनाले मैले अब जाँच दिनु परेन। फेरि मानविकी र उसको सँगसँगै हुने जाँच अब सम्भवै के अरे नहुने। अनि त्यसले पनि मैले चाहिँ उ भयो। मैले पहिलो र दोस्रो वर्ष, अहिले चाहिँ अब त्यो बेला हामी प्रथम र दोस्रो भन्थ्यो, अहिले चाहिँ हामी 11 12 भने जस्तो प्रथम र दोस्रो वर्ष मैले त्यसरी चाहिँ पढेँ। अनि त्यसपछि मेरो यतापट्टि ल क्याम्पसमा त मैले अब त्यो ऊ मात्रै मेरो पार्ट टाइम मात्रै पढाइ थियो। अनि मैले यतापट्टि के अरे पिपुल्स क्याम्पसबाट फर्स्ट इयर जोइन हुँदा हुँदै अनि 46 सालमा आन्दोलन लाग्यो। आन्दोलन लागेपछि अब हामीले त्यही अहिले मैले भने नि अब हो प्रजातन्त्र आएपछि के के हुन्छ भन्ने। अनि हामी त्यो बेला मलाई अहिले पनि याद छ, हामीलाई त्यो पार्टीको झन्डा पनि त्यति याद थिएन। हामी 4 तारा र हैँसा हतौडा भएको चाहिँ एकवटा चाहिँ हातमा चाहिँ त्यो रातो झन्डा लिएर हिँड्न पाए के के हुन्छ भनेर हामी त्यसरी चाहिँ र्यालीमा हिँड्ने।
जे भए नि एउटा बोक्नु पर्यो त्यसमा।
प्रजातन्त्र आउँछ, प्रजातन्त्र यो दुईवटा पार्टीले ल्याउन लागेको छ भनेपछि हामी हैँसा र हतौडा भएको झन्डा र चाहिँ 4 तारा झन्डा दायाँ र बायाँ हामी चाहिँ दुईवटा चाहिँ झन्डा बोकेर हिँड्थ्यौँ। ए माथि उफ्रिनेदेखि लिएर गएर को भन्दा को माथि भन्ने त्यसरी हामी त्यसरी चाहिँ दौडिने। अनि आन्दोलनमा पनि अब तोडफोडका कुराहरू हुन्थ्यो। ए त्यो बारहरू फोर्नेदेखि लिएर दुनियाँ संसार कति ठाउँमा हामीले चाहिँ पुलिसको बुथहरूलाई पनि त्यो अब चाहिँ इँटाले हानेर कसले चाहिँ पहिला फोर्न सक्छ भन्थ्यो। अहिले चाहिँ पहिला चाहिँ काठमाडौँको चाहिँ चोक चोकमा चाहिँ पुलिसको बुथ हुन्थ्यो, त्यो सिसा भएको 2 जना 3 जना बस्थ्यो। त्यसरी चाहिँ त्यो क्षेत्रपाटी सोह्रखुट्टे अनि त्यहाँबाट चाहिँ हाम्रो त्यो के अरे चाहिँ ठमेलमा त्यो चाहिँ चोक चोकमा थियो। अब हामी चाहिँ हाम्रो चाहिँ पिपुल्स क्याम्पस र सोभी के अरे हाम्रो चाहिँ के अरे सरस्वती क्याम्पस, सरस्वती क्याम्पसको र पिपुल्स क्याम्पसको विद्यार्थी आएपछि सोह्रखुट्टेमा जहिले पनि जाम हुने। अनि तपाईँलाई एउटा याद पनि के छ भने 50 सालसम्म चाहिँ तपाईँको चाहिँ हाम्रो काठमाडौँ त्रिशुली चल्ने बसहरूको चाहिँ अहिले बालाजुमा स्टेसन भएको छ सोह्रखुट्टेमा हुन्थ्यो। सोह्रखुट्टेबाट तपाईँको रसायन जीप हुन्थ्यो चाहिँ यो रानीपोखरासम्म मुला बोक्ने मान्छे हिँड्ने। अनि त्यहाँबाट चाहिँ तपाईँको चाडा बस हुन्थ्यो। त्यो चाडा बस चाहिँ बिहान चाहिँ दुईवटा यताबाट त्रिशुलीबाट छुट्थ्यो, काठमाडौँबाट दुईवटा छुट्थ्यो 6 बजे र 10 बजे सोह्रखुट्टे बस स्टेसन थियो। अनि त्यसरी हामी ओहोरदोहोरहरू गर्ने। अनि त्यही अब क्रममा अब राजनीति हामीलाई अलिअलि चेत पनि खुल्यो। अनि त्यसपछि मेरो के भयो भने मेरो पहिलो वर्ष मलाई अङ्ग्रेजी ब्याक लाग्यो, किनभने अलिकति अङ्ग्रेजी हाम्रो पहिलेदेखि कमजोर। अब नेपालीमा चाहिँ मेरो त्यो बेला पनि नेपाली पोलिटिकल साइन्समा मैले चाहिँ 75 कटाएको थिएँ, अङ्ग्रेजीमा चाहिँ मैले 25 भन्दा ल्याउनै सकेन। अनि त्यसपछि आन्दोलन अलिकति धुङधुङ लाग्यो। अनि त्यसपछि त्यो भयो दोस्रो वर्ष पनि मलाई अङ्ग्रेजीले साथ दिएन। अनि पछि ब्याक पेपर दिएँ, सक्यो। अनि दोस्रो वर्ष त्यो मलाई झन्डै अब भनौँ न त्यो बेला परिवर्तन प्रमाणपत्रलाई मलाई 4 वर्ष लाग्यो त्यो ब्याक पेपर दिएर। त्यसरी मेरो चाहिँ एउटा शैक्षिक उ गरेँ। अनि मैले त्यो अब सकिन साथै अनि मेरो चाहिँ के भयो भने अब काठमाडौँमा बस्ने भइसकेपछि एउटा व्यवसाय पनि सुरु गर्नुपर्छ भन्ने किसिमले मैले 49 सालमै मैले त्यो बेला 25,000 लगानी गरेर गोलकोपाखामा मैले स्टेसनरी, त्यो बेला मसँग सम्पर्क भएका साथीहरूको चाहिँ धेरै साथीहरूले चाहिँ स्टेसनरी र पत्रपत्रिका किताब पसलहरू थियो मेरो चाहिँ सोह्रखुट्टेमा, त्यो के अरे मेरो चाहिँ नयाँ बजारमा।
कति सालमा यो?
यो मेरो के अरे 49 कुरा।
49मा।
त्योपछि यता मेरो पढाइ करिब करिब अब मेरो होइन अहिले +2, त्यो बेला प्रमाणपत्र मैले सकिन साथै अब मैले जबको खोजेँ, जब त्यति पाइएन, जागिर पाइएन। अनि अब सरकारी उसमा हाम्रो पहुँच थिएन होइन।
त्यो बेलामा मलाई लाग्छ कि जागिर खानालाई नपाइए तापनि जागिरको खोजीमा विभिन्न व्यक्तिहरूको घरमा जागिर लगाइदिनु पर्यो, जागिर खोजिदिनु पर्यो भनेर हिँड्ने प्रचलन पनि थियो नि।
त्यो बेला थियो। तर के हो भने अलिकति अब तपाईँलाई भन्नुपर्छ कति कुरा। त्यो बेला हामी के हो भने हामी अब कम्युनिस्ट पार्टीतिर लाग्यौँ, म एमालेसँग आबद्ध भएँ। एमाले विभिन्न म चाहिँ त्यो बेला विद्यार्थी सङ्गठन पनि लागेँ र अनेरा सोभि पाँचौँबाट मैले सोभिको चुनावमा चाहिँ मैले पनि पिपुल्स क्याम्पसबाट हामीले चाहिँ 48 सालमा पहिलो सोभि निर्वाचन हुँदाखेरि त्यहाँबाट मैले सचिव जितेको थिएँ। त्यो बेलाको मेरो पालाको मान्छे अहिले महासचिव के चाहिँ हाम्रो प्रमोद दाहाल रेडियो नेपाल घटना बिचमा हुनुहुन्छ। अनि केबी उप्रेती भन्ने त्यो बेला उहाँ डिप्लोमा पढ्नुहुन्थ्यो, अहिले उहाँ सहकारी काण्डमा मुछेर उहाँ अहिले चाहिँ सहकारी उसमा चाहिँ उहाँको चाहिँ सहकारी यो चाहिँ उहाँले रकम इनामिना गऱ्यो भने उहाँले मुद्दा चलिरहेको छ, उहाँले पुलिस कस्टडीमा छ भन्ने कुरा आइरहेको छ। त्यो बेलाको मेरो चाहिँ त्यसरी हामी गरियो। अनि त्यो त्यसपछि हामी त्यो
पहिलो सोभियोको सचिव तपाईँ
पिपुल्स क्याम्पसमा यो चाहिँ 46 साल आन्दोलनपछि निर्वाचित हुँदाखेरि अब त्यसरी चाहिँ हामीले चाहिँ पिपुल्स क्याम्पसमा चाहिँ प्राइभेट क्याम्पसमा पहिलोचोटि निर्वाचन भएको, सरकारी क्याम्पसमा हुन्थ्यो, त्यसरी हामीले गऱ्यौँ। र अनि त्यो भइसकेपछि अब तपाईँले अघि भन्नुभएको जस्तो नुवाकोटमा चाहिँ त्यो बेला कङ्ग्रेसको वर्चस्व थियो, अब कङ्ग्रेसबाटै अब हुने थियो। अब हामी चाहिँ अब लेफ्टिस्ट कम्युनिस्ट भएको, अब हाम्रो यहाँबाट नुवाकोटबाट कोही जित्ने पनि भएन, सरकारमा पनि अब एमालेको प्रतिनिधित्व हुनै सकेन होइन, प्रतिपक्ष मात्रै भयो। त्यसले गर्दाखेरि काङ्ग्रेसको दबदबा थियो। अब त्यो बेला हामीसँगै हुने साथी धेरै साथीहरूले चाहिँ एमाले छोडेर काङ्ग्रेसमा प्रवेश गरेर जागिर खाए, कसैले व्यवसाय गरे, ती साथीहरू अब एक दर्जन जति साथीहरू छन्, ती मान्छेले पार्टी छोडे, हामीले पार्टी सार्टी छोडेनौँ। र अब प्राइभेटतिर यसो चाहिँ अल्मलिने किसिमले काम चाहिँ मैले सुरु गरेको थिएँ 48 सालबाटै। मलाई काठमाडौँमा बस्न खान पुग्ने गरी मैले चाहिँ एउटा प्राइभेट उसमा मैले काम गरेको थिएँ। अनि त्यो एउटा चाहिँ फर्निचर पसल थियो, फर्निचरको चाहिँ एउटा त्यो उसको चाहिँ ठुलो एउटा सोरुम थियो। त्यो अब सोरुममा मैले त्यहाँ त्यो काउन्टरमा भनौँ न सेल्सको उसमा मैले काम पाएको थिएँ। मलाई काठमाडौँ गएको थिएँ। अनि मैले त्यसले मलाई पुग्दैन भनेर अलिअलि मैले पैसा पनि बचाएर त्यो बेला मैले 25,000मा गोलुपाखा स्टेसनरी पसल राखेँ। र त्यहाँबाट मैले चाहिँ व्यवसाय सुरु गरेँ। अनि त्यसपछि मैले निरन्तर 49 सालदेखि अहिलेसम्म निरन्तर व्यवसाय गरेँ। अनि मैले चाहिँ मेरो आफ्नो औपचारिक पढाइहरूलाई चाहिँ मैले अब अगाडि बढाउन सकिनँ। मैले जब डिप्लोमा पढ्ने क्रममा मैले अब चाहिँ पहिलो वर्ष अलिअलि मैले कलेज जान भ्याएँ। अनि त्यसपछि मैले प्राइभेट पढ्ने भन्दा भन्दै ब्याक पेपर गर्दा गर्दै मैले चाहिँ त्यहाँबाट मेरो औपचारिकता चाहिँ मैले चाहिँ मेरो चाहिँ ब्याचलर मैले सकिनँ। अनि मैले त्यसलाई छोडिदिएँ, किनभने मैले कति कुरामा मैले के सुनेको थिएँ भने मान्छेले पढाइलाई मात्रै ठुलो कुरो होइन, पढाइमा कुनै पनि विषयमा मान्छेले 10 वर्ष 15 वर्ष चाहिँ जसले चाहिँ निरन्तर रूपमा काम गर्न सक्छ त्यो नै उसको डिग्री हुन्छ भन्ने मैले सुनेको थिएँ। मैले धेरै किताबहरू पढ्दा सुनेको थिएँ। विदेशतिर, युरोपतिर, अमेरिकातिर चाहिँ हाम्रो जस्तो यहाँ चाहिँ सर्टिफिकेटलाई, कागज सर्टिफिकेटलाई मान्यता त्यहाँ अब छैन। कुनै पनि विषयमा कसैले तपाईँको एउटा वर्कसपमै बसेर पनि उसले 15 वर्ष 20 वर्ष एउटा वर्कसपमा काम गर्छ भने ऊ एउटा त्यहाँको चाहिँ PhD holder हो भन्ने विदेशमा छ। कुनै एउटा चाहिँ गाडी चलाउने मान्छेले 10 वर्ष 15 वर्षसम्म निरन्तर रूपमा कुनै दुर्घटना नगरेकन निरन्तर गाडी चलाउन सक्छ भने त्यो पनि त्यो क्षेत्रको उसले डिग्री होल्डर हो भन्ने किसिमको छ। त्यो भएर अहिले यहाँले सुन्नुभएको छ धेरै मान्छेहरूलाई चाहिँ अहिले पनि हाम्रो नेपालका राजनेताहरूलाई होइन, यो आन्दोलन सफल भएपछि 20 वर्ष राजनीति सफल भएका अथवा 4 पटक प्रधानमन्त्री भएका, 5 पटक मन्त्री भएका मान्छेहरूलाई अहिले विभिन्न चाहिँ यो भारतको युरोपतिर युनिभर्सिटी विद्यावारिधिको तपाईँहरूलाई थाहा छ, त्यसरी आइरहेको छ।
युनिभर्सिटीहरूले विद्यावारिधिको
औपचारिक शिक्षालाई त्यति विदेशतिर मान्दैन होइन, त्यो जसले चाहिँ व्यावसायिक रूपमा एउटा चाहिँ उ गर्छ त्यसलाई चाहिँ मान्छ। त्यसले गर्दा अहिले पनि विदेशतिर एउटा समृद्धि भएको कारण श्रमको मूल्य छ, श्रमलाई सम्मान गर्छन्। त्यसले गर्दाखेरि विदेशमा मान्छेहरू अहिले पनि हाम्रा धेरै अब चाहिँ दाजुभाइ बाबु नानुहरू गएको मान्छे नफर्किने कारण त्यो भएर हो। यहाँ चाहिँ हामी कामलाई सानो भन्छौँ होइन, अब यो चाहिँ अब होइन काम गर्नेलाई तल्लो किसिमको हेय दृष्टिकोणले हेरिन्छ। विदेशतिर मैले चाहिँ जापान जाँदा, युरोप जाँदा मैले धेरै मान्छेलाई भेटेको थिएँ, त्यहाँ कुरा गरेको थिएँ, सोधेँ क्या मैले त्यहाँ तपाईँहरूलाई कमसेकम अब त्यो काम गर्ने मान्छे तपाईँको चाहिँ खै त ड्राइभर, खै त तपाईँको चाहिँ घर सफा गर्ने मान्छे भन्थेँ। मैले चाहिँ बेलायत, मैले लन्डन भनौँ त्यो स्कटल्यान्डमा मैले एउटा चाहिँ म उद्योग बाणिज्य सङ्घको अलिकति म विगत पनि कुरा गर्छु। उद्योग बाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि मैले यहाँ इलम केन्द्र भन्ने अहिले नै सञ्चालन भएको छ। इलम केन्द्रसँग मैले चाहिँ ब्रिटिस काउन्सिल मार्फत एउटा हामीले प्रोजेक्ट चलाएको थियौँ। यो चाहिँ हामीले स्किल सम्बन्धी, यो तालिम सम्बन्धी एउटा चाहिँ हामीले कार्यक्रम चलाएको थियौँ। त्यो कार्यक्रम हुँदाखेरि मैले दुईचोटि त्यहाँ जाने अवसर पाएँ। अनि त्यहाँ जाँदाखेरि त्यहाँको चाहिँ प्रिन्सिपल, त्यहाँ चाहिँ हाम्रो यहाँको चाहिँ त्रिभुवन विश्वविद्यालयभन्दा ठुलो होला, त्यहाँ चाहिँ अब चाहिँ 20वटा 30वटा फ्याकल्टीको त्यहाँ पढाइ हुने ठाउँ हो। त्यहाँ चाहिँ त्यो त्यहाँको प्रिन्सिपलले मलाई एयरपोर्ट लिन आउनुभयो, आफै ड्राइभिङ गरेर आउनुभयो। अनि मलाई चाहिँ एकदम आश्चर्य लाग्यो, अब हाम्रो यहाँ भए त ड्राइभर हुन्थ्यो, अर्को पठाउँथ्यो। अनि उहाँले मलाई होटलसम्म ड्रप गर्नुभयो। म त्यहाँ मेरो त 18-15 दिनसम्म त्यहाँ बस्ने कार्यक्रम थियो। उहाँको नियमित कार्यक्रमहरूमा गएँ, उहाँबाट प्रभावित हुने। उहाँको अफिस जाँदाखेरि पनि अफिसमा पनि चिया यहाँ चाहिँ फलानु रामै स्याले, फलानु श्यामे चियाले, यो गिलास लैजा, यता लैजा, पानीले भन्छ। त्यहाँ नो, ऊ आफ्नै किसिमले आफैले सर्भाइभ गर्नुपर्ने र अनि उहाँहरूको चाहिँ त्यो पेपरको गिलास पनि युज गर्ने, फ्यालिदिने, त्यस्तो हुने, आफैले बनाएर चियादेखि दुनियाँ संसार उ गर्ने, गाडी आफै चलाउने। अनि मैले उहाँलाई सोधेको थिएँ। अनि उहाँसम्म एकचोटि जाँदा जाँदै गाडी उहाँको पङ्चर भयो, अब उहाँले वेटिङ गरेर होइन गाडीको चाहिँ टायरको चाहिँ पङ्चर बनाउनु भयो। र उहाँले यति गर्नुभयो कि त्यो मान्छेलाई ढोगेर एकदम धेरै धेरै धन्यवाद, पैसासहित धन्यवाद दिनुभयो कि। अनि मैले त्यो देखाएको थिइनँ।
मैले सम्मान।
त्यो श्रमको सम्मान रहेछ
अनि मैले उहाँ सोधेँ के हो भनेर, उहाँले के भन्नु भने तपाईँहरूलाई थाहा छैन, तपाईँहरू नेपालीहरूलाई कमसेकम उसले मेरो अहिले गाडी मेरो अहिले चाहिँ उसले टाइममा एनी टाइम त्यो मेरो चाहिँ पङ्चर नबनाइदिए भए म टाइममा पुग्न सक्दिनँ, ऊ त मेरो लागि चाहिँ देउता हो, उसले मेरो समय दियो त्यो भयो। अनि उहाँले मलाई कमसेकम उसले मेरो नगरिदिएको भए मेरो पैसाले के हुन्छ, म यहाँको चाहिँ तपाईँको चाहिँ त्यो अब चाहिँ म एउटा विश्वविद्यालय ठुलो मान्छे मात्रै भनेर हुन्थ्यो भनेपछि उसले मेरो बनाइदियो, उसले नबनाइदिए म टाइममा पुग्न्थिनँ। अनि उसले भने काहीँ हामीलाई चाहिँ त्यहाँ काहीँ त्यो भाँडा सफा गर्नेलाई मसालजी भन्छ नि, भाँडा सफा गर्नेलाई एकदम सम्मान गरेर तिमीले भाँडा नमाजिदिएको भए मैले सफा खाना खान पाउँथिनँ, मेरो चाहिँ तिमीले नबढाएर दियो भने यसरी कृतज्ञ हुन्छ, हाम्रो यहाँ छैन नि फलानालाई एकदम तल्लो हेरेदेखि श्रमको सम्मान।
त्यो श्रमको सम्मान
त्यसले मैले चाहिँ युरोपतिर मैले त्यो जापानतिर देखाएको कुरो, त्यसले पनि म एकदम प्रभावित भएर म आफ्नो काम आफै गर्नुपर्छ भन्ने मेरो मैले त्यहाँबाट सिकेँ। अनि मैले तपाईँलाई त्यही गर्दै गर्दै मेरो चाहिँ काठमाडौँ गएँ। मेरो त्यो भइसकेपछि 50-51मा म चाहिँ प्रायः जसो चुनावमा यहाँ आइरहेँ नि, हाम्रो चाहिँ 50को चाहिँ चुनाव भयो, 51 मध्यवधि भइसकेपछि अनि त्यहाँबाट चाहिँ यहाँ चाहिँ एकजना साथीले मेरो चाहिँ अब तुप्चेको मेरो आफ्नै गाउँको साथीले चाहिँ एउटा चाहिँ यहाँ हामी स्टेसनरी पसल राखौँ, मलाई पनि काम भएन, मेरो त्यो बेला काठमाडौँमा मेरो चलिरहेको थियो, त्यसै शाखाहरूमा राखौँ, पत्र पत्रिका पनि त्यहाँबाट उ गरौँ भन्ने ल भन्ने मैले चाहिँ काठमाडौँबाट पत्र पत्रिका स्टेसनरी सुरु गर्न उसलाई राखेँ, लगानी गरिदिएँ, उसले पनि लगानी गर्यो, सामान मैले लगानी गरेँ र सुरु गरेको उसले 2 वर्षमा पनि पसल चलाउन सकेन।
कुन ठाउँमा चलाएको थियो यहाँ?
त्यो मैले अहिले जहाँ म बसिरहेको छु विद्युतको अहिले नेपाल ब्याङ्क अगाडि रविदास श्रेष्ठको घरमा, उहाँको घर भर्खर बनेर बसेको थियो। त्यो बेला यो हाम्रो चाहिँ अब सदरमुकाममा त्यस्तो पक्की घरै पनि थिएन। अनि त्यो भइसकेपछि त्यो घरमा हामीले सुरु गऱ्यौँ। त्यो बेलामा तपाईँको यो हाम्रो अहिले चाहिँ प्रमुख जिल्ला अधिकारी सिडिओको चाहिँ कार्यालय, प्रहरीको कार्यालय ती तल थियो, विद्युतमा थियो। ती कार्यालयहरू सरिसकेको थियो माथिल्लो विद्युतमा। अनि त्यसले गर्दाखेरि त्यो अब त्यो विद्युतको तल्लो चोक एकदम ओझेलमा परिरहेको थियो। अनि त्यो भएपछि त्यो पसल राख्ने नराख्ने भन्दा राखौँ भने त्यहाँ पसल हामीले राख्यौँ। उहाँले सुरु गर्नुभयो वीरेन्द्र लामा भन्नेले। अनि वीरेन्द्र लामाले 2 वर्षसम्म त्यहाँ सकेन, चलाउनु सकेन, झन् घाटा लाग्यो। 2 वर्ष झन्डै 2 लाख त्यो बेलाको घाटा लागेपछि उहाँले अब मैले सकेन, यो पसल अब तेरो सामान छ, तल पैसा तिर्नु छ, पैसा सामान अब मैले त कि अब बन्द गर्नु पऱ्यो कि सामान लैजा कि त्यहीँ चला भन्यो। भनेपछि हिसाब किताब गरेर मैले बाध्य भएर म चाहिँ तपाईँको चाहिँ 54बाट नुवाकोटमै यहाँ मैले सुरु गरेँ, यही अहिले म बसिरहेको उसमै। र त्यसलाई मैले अझ एक्सपान्ड गरेँ। त्यो बेला फोटोकपी भर्खर आएको, फ्याक्सहरूको थिएन, मैले सबै प्रविधिहरू सहितको राखेँ। अनि त्यसपछि फोटोकपी सेवाहरू दिएँ। अब नुवाकोटमा त्यो बेलामा थिएन। अनि गर्दा गर्दै अब म अब काठमाडौँमा पनि मेरो पसल थियो है, मैले यहाँ पनि मैले 2 ठाउँ पसल चलाउन सकिनँ। अनि काठमाडौँको पसल बेचेँ गोलको पाखाको। अनि गोलको पसल बेचेर फेरि मेरो काठमाडौँमा भाइ पढ्दै थियो। अनि भनेपछि भाइले के भन्यो भने एउटा चाहिँ हामी के अरे सामकोसीमा राखौँ नि त, सामकोसी भने अहिलेको हाम्रो गङ्गोपुर उसको चक्रपथ उसमा राखौँ, त्यहाँ पनि अब नयाँ एक्सपान्ड भइरहेको थियो, सामकोसीबाट माथितिर अलिकति विकास भइरहेको थियो, स्कुलहरू 3-4वटा थियो भनेर ठ्याक्क गङ्गु चोकमा पसल राख्यो। त्यहाँ पसल पनि अब म यता बस्ने भाइहरूले गर्दा त्यो 1 वर्ष गर्दा त्यति राम्रो सक्सेस भएन। त्यो पसल पनि मैले बिक्री गरिदिएर अनि मैले यतै काठमाडौँबाट मैले चाहिँ काठमाडौँ छोडेर 55देखि चाहिँ मैले यहीँ नै अब म आफू चाहिँ यहीँ नै मैले समर्पित भएँ, यहीँ सुरु गरेँ, काम गर्दै गयो। अब यहीँबाट भनौँ न धेरै कुराहरू सिकियो। अनि त्यही गर्दै गर्दै जाँदाखेरि अनि 56मा चाहिँ अब हामी यहाँ त के थियो भने त्यो बेला मेरो पनि अब म अब अलिकति मेरो चाहिँ पत्रकारिता मैले अलिअलि मात्रै पढेको थिएँ, सुनेको थिएँ, त्यति मेरो उ थिएन। अनि त्यो गरेँ चाहिँ गर्दा गर्दै फेरि मैले अब नेपाली विषय मसँग राम्रो थियो भनौँ न, मैले धेरै राम्रो छ, मेरो अलिक नलेज थियो नेपालीमा र ल पनि अलिकति मेरो नलेज भएको हुनाले पोलिटिकल साइन्स भनेपछि अब गफ गर्ने हो, गफ लेख्ने हो भनेपछि अब किन नलेख्ने भन्ने किसिमले अलि म पत्रकारितासँग जोडि नै रहेको थिएँ। अनि केही समय मैले काठमाडौँ भने मैले यहाँ हुँदाखेरि मैले नारायण वाग्ले चाहिँ कान्तिपुर सम्पादक हुँदाखेरि मैले चाहिँ स्ट्रेन्जरको रूपमा मैले संवाददाताको रूपमा काठमाडौँमा नै केही समय काम गरेँ। नुवाकोट आइसकेपछि पनि अब कान्तिपुरले मलाई 6 महिनाको लागि ल काम गर नि त भन्यो, 6 महिना मैले यहाँबाट मैले संवाददाता रूपमा काम गरेँ। अनि काम गर्दै गर्दै जाँदाखेरि कान्तिपुरमा त्यो बेला अलिकति राजनीति उ थियो, अलि काङ्ग्रेसको जिल्लामा वर्चस्व हुने। अनि त्यसपछि यहाँबाट चाहिँ अब रिपोर्टिङ चाहिँ जहिले पनि न्युज चाहिँ पुगेन मात्रै भनिदिने नि कि। अब तपाईँको अब काङ्ग्रेसको पनि दुईवटा खेमा हुने, अब दुईवटा खेमा एकचोटि कार्यक्रम हुने, अब दुईवटा कार्यक्रमको न्युज लेख्न अहिले जस्तो प्रविधि सम्भव थिएन, आफै चाहिँ स्थलगत रूपमा नपुगिकन सम्भव थिएन। अहिले जस्तो के अरे मोबाइलमा रेकर्ड गरेर ल्याउने, फोटो खिचेर ल्याउने चलन थिएन, है क्यामेराले फोटो खिचेर ल्याउनु पर्थ्यो, फोटो धुलाएर पठाउनु पर्ने, एकदम गाह्रो थियो। गर्दै गर्दै न्युज ढिलो हो, हाम्रो न्युज कभर गर्दैन भन्ने गुनासो गर्दै गर्दै अनि मलाई
समाचार चाहिँ कसरी पठाइन्थ्यो त्यो बेलामा?
त्यो बेला फ्याक्स थियो, फ्याक्सको सुविधा थियो।
कापीमा आफूले पेनले लेखेर
हातले लेख्यो, अनि त्यहाँबाट चाहिँ फ्याक्स गरेर पठाउने, अनि पुग्यो पुग्यो भनेर एकचोटि फेरि सोध्ने, आयो भन्थ्यो। अनि त्यो अनि उसले फेरि त्यहाँ हाम्रो चाहिँ अब एडिटरले त्यहाँ हेरिसकेपछि तेरो यो पुगेन किन कहाँ पुगेछ भन्थ्यो। अनि त्यसरी चाहिँ फोनबाट सोधेर अझ उहाँहरूले चाहिँ भेरिफाई गरेर न्युज गर्नुहुन्थ्यो। गर्दै गर्दै अनि अलिकति राजनीतिक रूपमा अलिकति दबाब, अलिकति यहाँ हामीलाई चाहिँ अलिकति पोलिटिकल ऊ पनि हुने, अलिकति पोलिटिकल म के अरे म अब लेफ्टिस्ट, म एमाले समर्थकको रूपमा म यहाँ जिल्ला चिनी। अनि त्यसपछि अब न्युज चाहिँ यसले बाइसै गरेर पठाए जस्तो किसिमले यहाँबाट पनि मेरो चाहिँ गुनासो के अरे उहाँ के अरे होइन गुनासो के अरे कान्तिपुरको डेस्कमा पुग्ने। अनि मलाई पनि यसो सोचेँ कति यो गरेँ भने मैले म नै छोडिदिन्छु भनेर मैले 56मा छोडिदिएँ। अनि छोड्दै गर्दाखेरि अब यहाँ हामी अब त्यो बेलामा खासै नुवाकोटबाट अब पत्रिका भनेर रूपरेखा र एउटा देउराली भन्ने थियो, खासै त्यो अब दर्ता थियो, कहिलेकाहीँ निसिया देखिन्थ्यो, खास बजारमा देखिन्थेन, अब छ त मात्रै भन्थ्यो, त्यति थिएन। अनि त्यसपछि त्यो बेलाको तत्कालीन रूपमा रामचन्द्र भट्ट अहिले अमेरिका हुनुहुन्छ, अनि त्यसपछि दिनेश आचार्य, अनि त्यसपछि हाम्रो राम श्रेष्ठ, प्रकाश अधिकारी, अनि त्यहाँबाट लक्ष्मण श्रेष्ठ लगायत त्यहाँबाट साथीहरूको एउटा यहाँ टिम थियो। त्यो चाहिँ किन मसँग उहाँ जोड्यो भने उहाँहरू चाहिँ कोही राससको, कोही गोरखपत्रको संवाददाता, कोही समाचार पत्रको, अनि त्यहाँ म फ्याक्स अन्त थिएन, उहाँहरू म कहाँ साके जोड्ने, पत्रिका नि म कहाँ आउने, सबै दैनिक पत्रिका, अब पत्रकारलाई त पत्रिका हेर्नु पऱ्यो, फ्याक्स गर्नुपर्ने है, सबै मसँग झुमिरहने। म फेरि त्यो क्षेत्र पनि अलिकति लायो भने सबै साथीहरूले अनि एउटा ल अब एउटा पत्रिका निकाल्नु, यहाँ दर्ता गरौँ, पत्रिका निकाल्नु भनेर, है गाह्रो हुन्छ, पत्रिका चलाउन गाह्रो हुन्छ, यहाँ त्यो प्रेस छैन, काठमाडौँ गइरहनुपर्छ यताउता, अब त्यत्रो हुँदैन। अब यहाँ अब आफ्नै प्रेसवाला चाहिँ अब रूपरेखा त निस्किन सकेको छैन, देउराली निस्किन सकेको छैन, होइन एउटा चाहिँ टिम बनाऊ। त्यसपछि मलाई यो 4जना साथीहरू 5जनाले कमसेकम व्यवस्थापन तपाईँले जिम्मा लिनुहोस् होइन, अरू चाहिँ हामी पत्रिकाको लागि सबै जिम्मा हामी लिन्छौँ, तपाईँले लगानी गर्नुहोस् र पत्रिकाको चाहिँ तपाईँले व्यवस्थापन र लगानी तपाईँले गरिदिनुहोस्, अब सबै कुराहरू अरू जिम्मा पार्ट हाम्रो हुन्छ, समाचारको जिम्मा पूर्ण रूपमा हामी लिन्छौँ, कसरी गरेर निकाल्ने भन्ने कुरा हामी लिन्छौँ भन्ने। ल त ल अब के हुन्छ र अब होइन जिल्ला उ पनि थिएन भनेर अनि हामीले 56 सालमा त्रिशुली प्रवाह साप्ताहिक भनेर दर्ता गऱ्यौँ। हामी अब चाहिँ तेर्सो देउराली र रूपरेखा होइन रूपरेखा देउराली चाहिँ हामी तेर्सोमा दर्ता भयो जिल्ला प्रशासन कार्यालयमा। अनि त्यो हामीले 2057 वैशाख 1 गते ठ्याक्क बिहिबार परेको थियो, त्यहाँबाट त्रिशुली प्रवाह पहिलो अङ्क निकाल्ने भन्यो। पत्रिका अङ्क त्यो अहिले पहिलो अङ्क निकाल्ने बेला नि हामी कमसेकम वैशाख 2 दिन अगाडि झोलामा सबै समाचार हाल्यौँ, गएर काठमाडौँमा एउटा हामीले प्रेससँग चाहिँ हामीले कुरा गऱ्यौँ र प्रेसले हामीलाई सबै कुरा गर्यो। अनि त्यो बेला हाम्रो मास्टर हेड त्रिशुली प्रवाहको लोगो रामशरण प्याकुरे मेरो आदरणीय दाई, अब त्यो मलाई पनि अब पत्रकारिता अहिलेसम्म पनि उहाँले घचघचाइरहनु भएको छ र उहाँले लेटर हेड बनाइदिने, लेखहरू लेख्ने यताउता हामीलाई चाहिँ उहाँले उत्प्रेरणा दिइरहनुहुन्थ्यो। उहाँले उहाँको डिजाइन अनुसार हामीले पत्रिकाको एउटा लेआउट बनायौँ, मास्टर हेड बनायौँ र त्यसलाई काठमाडौँमा लगेर अहिले जस्तो कम्प्युटर हुन्थेन, त्यसलाई त्यो उहाँले बनाएको लोगोलाई फेरि त्यो जिङ्क ब्लकमा बनाएर लोगो बनाउनु पर्थ्यो त्यो बेलामा। अनि त्यसरी हामीले चाहिँ त्रिशुली प्रवाह सुरु गऱ्यौँ। अनि त्यसपछि मेरो अर्को एउटा जिम्मेवारी, म एउटा व्यवसायी सँगसँगै म अलिअलि पत्रकारिता पनि गर्थेँ। पत्रकारिता मेरो चाहिँ त्यो बेलामा अहिले जस्तो दैनिक पत्रिकाहरू मैले कान्तिपुरमा गरेँ। अनि त्यो बेला दृष्टिमा अनि यो के अरे बुधबार भन्नेमा पछि त्यो छलफलहरूमा चाहिँ यसो न्युजहरू पठाइन्थ्यो, हप्ताको एउटा न्युज निस्किन्थ्यो, पैसा चाहिँ त्यो आउने थिएन, कान्तिपुरले मात्रै पैसा दिन्थ्यो। अनि त्यसो गर्दा गर्दै म त त्यसपछि मेरो चाहिँ 57 सालबाट म मेरो अर्को एउटा क्षेत्र पनि मेरो चाहिँ व्यवसाय क्षेत्र थियो, म सञ्चार उद्यमी रूपमा त्यहाँबाट मेरो व्यवसाय सुरु भयो। कन्टिन्यू मेरो केसम्म गरेँ भने पत्रकारिता त्यो बेलामा अरू साथीहरूले समाचार दिए, म हरेक दिन बुधबार हेर्दा म बिहानै मोटरसाइकलमा समाचारहरू भएको लिएर जान्थेँ, त्यहाँ कम्प्युटर गरेर दिनभरि कम्प्युटर गऱ्यो, 5-6 बजीसम्म कम्प्युटर गर्नु त्यो लाग्थ्यो, हातले लेखेर टाइप गरेर प्रुफ रिडरलाई प्रुफ देखाएर डिजाइन गरेर अनि ठ्याक्क अनि त्यहाँबाट त्यो बेला त्यो के अरे टिनको प्लेट बन्थ्यो, प्लेट बनाउनु 1 घन्टा लाग्थ्यो, 6 देखि 7मा त्यो प्लेट बनाएर अनि रातभरि प्रेस छापेर अनि त्यसपछि बिहान म चाहिँ 6 बजे मोटरसाइकलमा यहाँ 8 बजे पत्रिका ल्याएर त्यसरी मैले सुरु गरेँ। विभिन्न किसिमको अब हामीले पत्रिका सुरु गर्दै गर्दाखेरि अनि त्यसपछि बजारमा एउटा व्यवसाय पत्रकारिताको सुरुवात भयो। अब हाम्रो चाहिँ न्युज हरेक दिन चाहिँ मान्छेले बिहिबार र त्रिशुली प्रवाह नहेरिकन मान्छेले चाहिँ उनी अपुरो रहने किसिमले भयो। राष्ट्रिय पत्रिका हेर्दैन, हाम्रो पत्रिका हेर्ने किसिमले सुरुवात गऱ्यो। हामीले मिहिनेत गऱ्यौँ, साथीहरूको साथ सहयोग पाइयो र अब सुरुमा हामी अब चाहिँ घाटैमै हामीले पत्रिका चलायौँ। मैले चाहिँ के भने मेरो नि एउटा हुटुटी लाग्यो नि त, अनि त्यसपछि मैले पत्रकारिता जसरी पनि मैले अगाडि बढाउनुपर्छ भन्ने किसिमले मैले अगाडि बढाएँ। त्यो गराउँदै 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 मैले अब पत्रकारितालाई लगेँ विभिन्न किसिमको। त्यो बेला अब चाहिँ अब यो के अरे हाम्रो त्यो बेलामा 10 वर्षे जनयुद्धको एकदम चरम अवस्थामा थियो।
हरेक दिन जस्तो तपाईँको चाहिँ होइन घटनाहरू भइरहने, तोडफोडहरू भइरहने, मान्छे मऱ्यो भन्ने, कहाँ ऊ भन्ने, बम पड्क्यो भन्ने, विभिन्न किसिमको हप्ता एक दिन जस्तो नेपाल बन्द भन्ने, अनेक किसिमको चाहिँ फेरि प्रयास के हुन्थ्यो भने हरेक त्यो बिहिबारै नेपाल बन्द भन्ने, पत्रिका उहाँबाट काठमाडौँ निकाले दिने यहाँ मैले सबै कुराहरू त्यो बेला त्यो तत्कालीन त्यो सशस्त्र द्वन्द्ववालाले के भन्यो, ल पत्रकारितालाई चाहिँ हामी कहीँ पनि रोक्दैनौँ, तपाईँ जहाँ आउँदाखेरि सजिलो हुन्छ, ल तपाईँलाई हाम्रो बन्द सन्द तपाईँ के हुन्छ प्रेस लेखेर आउनुहोस्, कहीँ हाम्रो चाहिँ त्यहाँ के अरे तगारो सगारो हालिदिएको रुख ढालेको थियो भने साइडबाट जानुहोस्, बमसम लेखाएको हुन्थ्यो, बम झुन्ड्याएको छ भन्थ्यो, तपाईँ साइडबाट जानुहोस्, कुनाबाट जानुहोस्, केही हुन्थ्यो भन्थ्यो। मैले त्यसरी रिस्क मोलले पनि पत्रिका मैले सुरु गर्दै गर्दै गएँ र अब आफ्नो एउटा व्यवसाय पनि बढाउँदै गएँ होइन। अलिअलि अब आफूले पनि त्योप्रति मलाई पनि अब रहर जाग्यो, पछि जिम्मेवारी जाग्यो होइन, त्यही गर्दै गर्दै गयो। अनि त्यसपछि म त यहाँ अब उद्यमी भएँ, एउटा व्यवसायी पनि भएँ। त्यसपछि 56 सालमा उद्योग वाणिज्य सङ्घको निर्वाचन भयो, म उद्योग वाणिज्य सङ्घको सदस्य बनिसकेको थिएँ। अनि मलाई के हुटुटी लाग्यो भने भर्खरको त्यो अब त्यो बेला म त 24-25 वर्षको थिएँ, ल उद्योग वाणिज्य सदस्य भने ल कार्य समिति सदस्य उठ्ने भने ल भने सदस्य उठ्ने। म चाहिँ तपाईँको पहिलोचोटि चुनावमा त्यो बेला 15जना मात्रै जित्यो, अध्यक्ष र सदस्य जित्यो। अनि के अरे त्यहाँ चाहिँ म 16 नम्बरमा मैले हारेँ, 15जना जित्यो, 16 नम्बरमा मैले 2 भोटले हारेँ 56 सालमा। अनि त्यसपछि अध्यक्ष धननारायण चित्रकारको पहिलो कार्यकाल।
अध्यक्ष को हुनुहुन्थ्यो त्यो बेला?
अनि त्यहाँबाट त म मेरो चाहिँ एक्टिभिटी देखेर त्यो धननारायण लगायत सबैले के भन्यो, हो यो मान्छे उद्योग वाणिज्य ल्याउनु चाहिने, अब हेर अब यो हामीले चुनावमा सकेनौँ भोटमा होइन, अब यसलाई चाहिँ म हामीले तिमी बस ल हामीलाई चाहिँ सहयोग गर, तिमी जस्तो मान्छे अब पत्रकारिता पनि भएको, हाम्रो समाचार पनि लेख्न सकिने, के त्यहाँ विज्ञप्ति सिज्ञप्ति पनि लेखिदिनु पर्ने, यताउता हामीलाई सहयोग हुन्छ, तिमीलाई मनोनित गर्छु भने म हारे मान्छे मनोनितमा जान्न र तपाईँहरू म 3 वर्ष तपाईँहरू कार्यकाल हेर्छु, बाहिरै बसेर तपाईँहरूलाई सहयोग गर्छु भने म उद्योग वाणिज्य सङ्घ नजिकमै नजिक हुँदै हुँदै गर्दाखेरि मैले के सोचेँ भने उद्योग वाणिज्य सङ्घमा धननारायण त्यहाँको चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ कसको हातमा छ, उद्योग वाणिज्य सङ्घ वर्चस्व कसको छ, कोसँग नजिक हुँदा उद्योग वाणिज्य सङ्घ मैले फेरि चुनाव जितेर म चाहिँ माथि जान सक्छु भन्ने किसिम मैले एक वर्ष एकदमै एनालाइसिस गरेँ। त्यहाँ अब आएको सबै चाहिँ हेर्थेँ, ओहो त्यहाँ चाहिँ अब त्यो बेलाको अध्यक्ष धननारायणको एकदम वर्चस्व, सबै किसिमको व्यवसायहरूको उहाँको एउटा सङ्गठन भएको, त्यसले गर्दाखेरि मैले उहाँसँग नजिकमै र 3 वर्ष काम गरेँ र 58 सालमा फेरि निर्वाचन भयो। 58 सालको निर्वाचनमा उहाँको दोस्रो कार्यकालमा म सदस्यमा 1 नम्बरमा जितेँ। मेरो उद्योग वाणिज्यमा प्रवेश भयो।
भनेको 56मा हुँदा पहिलो निर्वाचनमा हार्नुभयो, 58मा दोस्रो।
हारेँ मैले, सदस्य हारेँ, म सदस्यमा 1 नम्बरमा जितेँ। अनि उहाँहरूले ल तिमीले भने पद हामी दिन्छौँ भने मलाई केही चाहिँदैन, म बसेर काम गर्छु, सिक्छु। सुरु गरेँ। सुरु गरिसकेपछि
भनेको अध्यक्ष अरू सदस्य रहने, अरू पदहरू पछि मनोनित सदस्यबाटै मनोनयन गर्ने थियो।
पछि त्यही कार्य समिति महासचिव उपाध्यक्ष त्यो अहिले प्रवक्ता थिएन, प्रवक्ता मैले आएछु भने त्यसपछि सुरु गरियो।
निर्वाचित सदस्यबाट सबै मनोनित गर्ने हो
सदस्यबाट त्यो 15जना सदस्यबाटै अध्यक्ष बाहेक 14 हुन्थ्यो, 14 अध्यक्षको नेतृत्वमा बैठक हुन्थ्यो र चाहिँ के अरे निवर्तमान अध्यक्षसहित 15जना हुन्थ्यो, 13जना आउने, 13जना मध्येबाट कार्य समिति चयन हुन्थ्यो। म केही पनि बस्दिनँ, म सहयोग गर्छु भने म केही पनि बसिनँ। मलाई उद्योग वाणिज्य सङ्घको चाहिँ हरेक समितिहरूमा जिम्मा दिने, पिकनिक भयो पिकनिकको जिम्मा लाउने। अनि त्यो बेला गल्छी मैलुङ सडक, अहिले हामी चाहिँ गल्छी सडक कुरा गर्छौँ नि, गल्छी सडकको चाहिँ ठ्याक्क 2000 साल हो त्यो, 0 सालमा चिनको चाहिँ त्यो बेलाको राष्ट्रपति झुरुङजी कुन थिए, उनले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र काठमाडौँको त्यो उद्घाटन गर्न आएको। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र उद्घाटन गर्न आयो बेला चाहिँ अब रसोगढी नाका खोल्ने, गल्छीबाट त्यो रसोगढीसम्म सडक मार्ग चाहिँ खोल्ने, यो नाका सञ्चालन गर्ने भन्ने किसिमले त्यहाँ चाहिँ सम्झौता भएको थियो। अब विभिन्न किसिमको ठ्याक्क 0 सालमा अनि त्यसपछि त्यो चाहिँ अब कार्यान्वयन गर्नलाई अब चाहिँ विभिन्न किसिमको चाहिँ हाम्रो चाहिँ अब प्रोटोकलहरू छ, विभिन्न किसिमको परराष्ट्र नीति छ, विभिन्न अब चाहिँ छिमेकी देशहरूलाई खुसी पार्नुपर्ने, त्यसले गर्दाखेरि भारतको कारणले गर्दा त्यो नाका खोल्न चसमस भएन।
सन् 2000मा।
अनि त्यो बेला हामीलाई चाहिँ उद्योग वाणिज्य महासङ्घले चाहिँ अलिकति अब यो चाहिँ अब राजनीतिक उसबाट भएन, अब व्यवसायिक क्षेत्रबाट विभिन्न अन्य क्षेत्र, सामाजिक क्षेत्र, यो चाहिँ सामाजिक क्षेत्रबाट, नागरिक क्षेत्रबाट यो चाहिँ नाका खोल्न पहल गर्नुपर्छ भन्ने किसिमको चाहिँ उद्योग वाणिज्य महासङ्घबाट हामीलाई चाहिँ उभा हुनाले जिल्लाले ल अब त्यो दबाब सिर्जना के गर्ने भन्ने बैठक हो। बैठकपछि त्यसो भए अब हामी के गरौँ भने गल्छीसम्म त्यो बेला भर्खर अलिअलि ट्र्याक खुलिरहेको थियो, 2-3 ठाउँमा तपाईँको चाहिँ झोल्ने पुलबाट मोटरसाइकल मात्रै तर्थ्यो, गाडी तर्ने थिएन बर्खामा। यसरी हिँडेर मान्छेहरू जाँदा यहाँबाट हिँडेर जाँदा 3 घन्टा 2 घन्टा लाग्थ्यो। मोटरसाइकल गयो भने तपाईँको एउटा ठाउँबाट उता छोड्दै जानुपर्ने। अनि त्यो के हो भने ल त्यसो गल्छीबाट रसोगढीसम्म पुगेर भिडियो बनाउने र एउटा प्रतिवेदन तयार गर्ने, काठमाडौँ पत्रकार सम्मेलन गर्ने भन्यो। त्यो बेला नुवाकोट उद्योग वाणिज्य सङ्घले मलाई जिम्मा दियो त्यो एउटा उपसमिति बनाएर। अनि त्यसपछि हाम्रो चाहिँ नुवाकोट उद्योग वाणिज्य सङ्घ र ललितपुर उद्योग वाणिज्य सङ्घको हाम्रो चाहिँ सिस्टरसिप के भगिनी सम्बन्ध थियो। अनि त्यो भएपछि त्यहाँ चाहिँ जिटिजेड भन्ने एउटा प्रोजेक्ट थियो, जर्मन एउटा प्रोजेक्ट थियो। त्यो प्रोजेक्टले चाहिँ उद्योग वाणिज्य सङ्घलाई इम्पावर गराउने, उद्योग वाणिज्य सङ्घलाई सशक्त बनाउने, उद्योगिक व्यवसायिक क्षेत्रको चाहिँ यो मुद्दाहरूलाई कसरी अगाडि बढाउने, त्यसको लागि उसले हामीलाई चाहिँ तपाईँको चाहिँ परामर्श दिने, आर्थिक पनि सहयोग गरिदिने, कन्सल्टेन्सी रूपमा काम गरिन्थ्यो। अनि मैले ललितपुरसँग सिरियस ललितपुरलाई हामी भनौँ भने उद्योग वाणिज्य टोली गरेर ललितपुरलाई भने ललितपुर अनि त्यो जिआइजेडको चाहिँ प्रतिनिधि थिए, अब त्यो बेला हरिहर सुवेदी चाहिँ एउटा मिटिङमा उहाँले ल तपाईँहरूले के गर्न चाहनुहुन्छ भन्नु, मैले हामी यसो गर्न चाहन्छौँ, तपाईँले कमसेकम हाम्रो डकुमेन्ट बनाउने कुरामा तपाईँले सहयोग गर्नु पऱ्यो। अब त्यो हामी सबै कुरो गर्छौँ भने ल डकुमेन्टलाई एउटा प्रपोजल ल्याऊ भन्यो। हामीले चाहिँ 5-7 लाखको प्रपोजल बनाएर पेस गऱ्यौँ, उसले 4 लाख स्वीकृति गरिदियो। अनि हामीले दुईवटा क्यामेरा लिएर त्यहाँबाट हामीले गल्छीबाट यहाँ त्रिशुलीसम्म एक दिन पुरा हामीले खिचेर ल्यायौँ। त्यसपछि यहाँबाट चाहिँ मेरो नेतृत्वमा तत्कालीन उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो धननारायण चित्रकार, धननारायण चित्रकारसहित त्यो बेला कार्य समितिका केही साथीहरू लिएर हामी 9-10 जना यहाँबाट हामी त्यो खिच्दै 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 माथि गयौँ र धुन्चेबाट अनि हामी स्याफ्रुबेसीबाट हिँडेर जानु पर्थ्यो। त्यही किनार किनारे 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 हामी हिँडेर बिहान हामी 11 बजे स्याफ्रुबेसीबाट हिँडेर मान्छे बेलुका रसोगढी पुग्यौँ। त्यो बेला खोला किनार बाटो थिएन, माथि उक्लिने ओर्लिने उक्लिने ओर्लिने यस्तो बाटो थियो, जहाँ भिड थियो माथि डाँडाबाट बाटो तेर्सो गर्ने पनि अनि भिड नभएर फेरि खोला ओर्लिने। त्यो बेला पनि त्यो रसोगढी नाका चाहिँ चलिरहेको थियो, मान्छे बोकेर मात्रै सामान ल्याउने, थोरै नाका चल्थ्यो। अनि त्यसपछि हामी त्यहाँ गएर खिच्यौँ, सबै भिडियोहरू बनायौँ।
यो भनेको सामग्रीको किनबेच चाहिँ भइरहेको
किनबेच हुन्थ्यो, त्यो नाका चलाएको थियो, त्यो नाकालाई उसले प्रमुख नाकाको रूपमा चाइनाले खोलिदिनु खोजेको थियो। त्यो एउटा छोटी हुलाको छोटी नाकाको रूपमा चाहिँ त्यो चलिरहेको थियो, थोरै सामान ल्याउने अनि त्यहाँ चाहिँ 6 महिना चल्ने, 6 महिना नचल्ने, भारीहरू ल्याउने, चाइनिज सामान अलिअलि ल्याउँथ्यो।
भारी बोकेर सामानहरू त्यति त्यो बेलामा बिक्री पनि हुन्थ्यो नेपालबाट उता
नेपालबाट किन हुने बिक्री त्यो बेला यहाँबाट नै बिक्री हुन्थ्यो। त्यो बेला यहाँको चाहिँ मैदाको आइटमहरू, चाउचाउ आइटमहरू यहाँबाट चाहिँ जान्थ्यो, बोकेर लिएर जाने सामानहरू हुन्थ्यो, चामलहरू लिएर जान्थ्यो, चिउरा लिएर जान्थ्यो यहाँबाट। अनि उताबाट चाहिँ तपाईँको चाहिँ त्यहाँको चाइनिज बियरहरू अनि चाइनिज चक्लेटहरू अनि यही अब अहिले अब चाइनिज लुगाहरू छ नि त, ब्ल्याङ्केटहरू अनि चाइनिज चाहिँ यो रेडिमेड लुगाहरू चाहिँ आउँथ्यो, अलिअलि ल्याउँथ्यो बोकेर, त्यो त्यसरी चाहिँ चलिरहेको हुन्थ्यो। अनि हामीले त्यहाँको अध्ययन गऱ्यौँ, त्यहाँको गाउँलेहरूसँग स्थानीयसँग छलफल गऱ्यौँ। अब यो त्यो नाका के अरे के सञ्चालन भइरहेछ, नाका चाहिँ सञ्चालन हुँदा के हुन्छ तपाईँहरूलाई फाइदा भन्ने हामीले धुन्चेदेखि नै त्यसरी डिस्कसन गरेर रिपोर्टहरू बनाएर हामीले कमसेकम 6 पानाको रिपोर्ट बनायौँ, फोटोसोटो बनाएर हामीले कमसेकम 12-13 पेजको फोटोसहितको रङ्गिन त्यो उसले अब हामीले चाहिँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ होइन म्याटर मात्रै पठाइदिएपछि उनीहरूले बनायो रङ्गिन बनाइदियो। र अनि त्यसपछि काठमाडौँ पत्रकार सम्मेलन गर्नलाई हामीले भिजुअलहरू बनायौँ, सबै चाहिँ हामीले चाहिँ सिडीमा 40-50 सिडी बनाएर प्रत्येक टेलिभिजनहरू, प्रत्येक चाहिँ त्यो बेला जस्तो अहिले जस्तो सामाजिक सञ्जाल थिएन, अनलाइनहरू थिएन होइन, प्रत्येक मिडियाहरूमा त्यो बेला कान्तिपुर गोरखपत्रदेखि टेलिभिजनहरूमा पुर्याउने गरी हामीले काठमाडौँमा पत्रकार सम्मेलन अब के अरे ललितपुरले र नेपाल उद्योग वाणिज्य महासङ्घले आह्वान गरेपछि काठमाडौँ पत्रकार सम्मेलनलाई काठमाडौँको सबै पत्रकारहरू आएर मैले त्यो बारेमा ब्रिफिङ गर्ने, यो हो, यसरी हो, यसरी हामीले घुम्यौँ, यो सम्भावना छ भनेर मैले सब पढेर सुनाएँ। र अनि त्यसपछि अनि हामीले त्यो बेलाको संसदलाई हामीले त्यो ह्यान्ड्स आउट सहित हामीले प्रत्येक सांसदलाई लगेर त्यो संसद चल्न लागेको थियो, संसद चल्ने बेला सबैलाई लगेर बाँड्यौँ, सबैलाई वितरण गऱ्यौँ। त्यसले एउटा हङ्गामा मच्चियो, एउटा नैतिक रूपमा एउटा देशलाई पनि के हो भने त्यो नाका चाहिँ एकदम महत्त्व रहेछ, त्यो नाका यति महत्त्व हुँदैन कसको स्वार्थले किन खोलेन त, एउटा होइन व्यवसायी रूपले अनेक किसिमले त्यो व्यवसायी हामीले त्यसलाई अब त्यो दबाब हामीले चाहिँ दबाब दियौँ।
नाका खुलाउनलाई दबाब सिर्जना गर्ने
हामीले दबाब दिएपछि महासङ्घ लाग्यो, हाम्रो सँगसँगै ललितपुर उद्योग वाणिज्य सङ्घ लाग्यो, Nepal chamber of commerce Kathmandu ऊ लाग्यो, सबै लागिसकेपछि त्यो हामीले दबाब दिँदा दिँदै त्यो बेलाको तत्कालीन अध्यक्ष धननारायण चित्रकार र भुवनलाल राजभण्डारीलाई चिनमा चाहिँ एउटा चाइना फोरमको एउटा मिटिङमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट यो रसुवा नुवाकोट प्रतिनिधित्व गर्दै उहाँहरू दुईटालाई पनि चिनमा चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ त्यो चाहिँ डेलिगेसनमा उहाँहरू चाहिँ अट्नुभयो, त्यहाँ जानुभयो, त्यहाँ पनि अरू कुराहरू भयो, उहाँहरूले गएर आफ्नो कुराहरू राख्नु, महासङ्घमा आफ्नो कुराहरू राख्यो। त्यसपछि यो नाकाको रूपमा नाका चाहिँ सञ्चालन गर्ने, यो गल्छी सडक अहिले बन्ने, यी चाहिँ कुराहरू गल्छी सडकको ट्र्याक खोलिसकेको थियो। अनि त्यहाँ
व्यवस्थित हुने सुरुवात चाहिँ त्यहाँबाट
रसगढी पनि तपाईँको चाहिँ 2000 साल के त 2005सम्म त तपाईँको ट्र्याक पनि खोलिएको थिएन, स्याउरी हिँडेर जानु पर्थ्यो। पछि त्यहाँ अब बाटोहरू खुल्यो, त्यहाँ हाइड्रो कारणले गर्दा होइन बाटोहरू अगाडि अगाडि बढ्दै गयो र अहिले चाहिँ अब बेतावतीबाट मैलुङ हुँदै अहिले छोटो बाटो पनि कन्सेप्ट आयो। यी चाहिँ एउटा उद्योग वाणिज्य सङ्घ पार्ट भयो। त्यसपछि उद्योग वाणिज्य सङ्घमा अलिकति मैले कुरै गर्नुपर्ने होइन, जीवन बोल्छ भन्ने भएर म चाहिँ मेरो त यता मैले व्यवसाय पनि मैले सुरु गरेँ, यता मेरो पत्रकारिता पनि मेरो सँगसँगै थियो, यता उद्योग वाणिज्यमा पनि म प्रवेश गरेँ।
निरन्तर चलिरहेको
म यति व्यस्त कि त्यो हुँदा हुँदै हुँदा हुँदै मैले समय चाहिँ मैले एकदमै, किनभने मैले चाहिँ आफ्नो अरू काम छ भने समय चाहिँ मैले एकदम म्यानेज गरेर मैले अहिले तपाईँलाई भने म बिहान 5 बजी बेलुका 9 बजीसम्म समय अहिले म जति खटेँ त्यो बेला म त्यसरी खटेर सबै क्षेत्रलाई मैले चलाएँ भने भनौँ नै। अनि त्यसपछि अब 61 सालमा हाम्रो चाहिँ पहिलो उद्योग वाणिज्य सङ्घको चाहिँ अब त्यो धननारायण कार्य उहाँको 2 कार्यकाल थियो, विधान पनि 2 भन्दा उहाँ नपाउने, अब म अब छोड्ने भन्यो। अनि त्यसपछि उद्योग वाणिज्य सङ्घमा एकदम एक्टिभिटी मेरो थियो, म हरेक कार्यक्रम पिकनिक होस्, पिकनिकमा मेरो चाहिँ संयोजन हुन्थ्यो, पिकनिक पनि मैले मान्छेहरू जम्मा गर्ने, सबैलाई चाहिँ होइन खुसी पार्ने, अधिवेशन होस्, हरेक कुरामा चाहिँ मलाई चाहिँ उपसमितिमा शरण उसलाई जिम्मा दिएपछि कुनै यो चाहिँ कार्यक्रम राम्रो बन्छ, अब मिडिया चाहिँ यो प्रचार पनि हुने, सबैलाई चाहिँ समन्वय गर्छ भनेर मलाई उद्योग वाणिज्य दिएपछि मेरो नि के हो भने मेरो आत्मबल बढ्यो, चाहना बढ्यो। मैले चाहिँ किन त मैले सबै उद्योग वाणिज्य काम गर्नुपर्ने, म त त्यसो त्यो बेला चाहिँ के थियो भने अध्यक्ष सदस्यबाट अध्यक्ष लड्न पाउँथेँ सिधै। अनि त्यो बेला कार्य समितिको चाहिँ टोलीहरू त्यो के अरे धननारायणको सहित म कार्य समितिका टोलीहरू कोही पनि अध्यक्षमा आँटै गरेन नलड्ने, र शरण लड्छ भने भइगयो नि त भनेर सबैले मलाई मौन समर्थन दियो कार्य समिति टोली पुरैले। त्यो गर्दै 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 गइसकेपछि अनि मलाई म अध्यक्ष लड्ने भने घोषणा गरिसकेपछि त्यो बेलामा अब फेरि आस्थाको हिसाबले म पनि एमालेसँग नजिक, कङ्ग्रेस सङ्ग्रेस सबै त्यो बेलाको राजनीतिक दलहरूले चाहिँ मलाई चाहिँ ठिकै छ शरणको एक्टिभिटी रहेछ भने अब सबैको टिम बनाऊ भने मैले चाहिँ सबै त्यहाँको भएको सबै काङ्ग्रेस एमाले सबै चाहिँ भएको व्यवसायीहरूको चाहिँ आस्थावान व्यवसायीहरू बनाएर मैले टिम बनाएँ, एउटा युवाहरू टिम बनाएँ। त्यो बनाइसकेपछि आस्था हिसाबले म एमालेकै एउटा किताले के गर्यो भने निर्मल श्रेष्ठ जो चाहिँ 45 सालको उद्योग वाणिज्य सङ्घको चाहिँ पहिलो चाहिँ निर्वाचनबाट संस्थापक पनि भयो, पहिलो निर्वाचनबाट अध्यक्ष भएर 51 सालसम्म 6 वर्ष 7 वर्षसम्म उहाँले चाहिँ एउटा भएर रिटायर भएर उहाँ चाहिँ खानीगाउँ गाविसको अध्यक्ष पनि भएर रिटायर भएर बसिरहेको मान्छेलाई फेरि चाहिँ उहाँ उद्योग वाणिज्य उठ्ने भनेर उहाँ आउनुभयो र मेरो विरुद्ध उहाँ उठ्ने भयो। अनि त्यसपछि युवा जति मेरो टिममा अलिकति अलिकति एजेड भनौँ न, अब 50 वर्ष ओभरका चाहिँ सबै मेरा चाहिँ त्यो बेला म त त्यो बेला 30 वर्ष उमेरमा मैले उद्योग वाणिज्य अध्यक्ष लडेँ। अब उहाँ त 50 वर्ष मेरो काकाहरू जति सम्म सबै। अनि एउटा के चाहिँ भने मलाई अहिले भन्नै मन लाग्छ, अब मेरो नि म नि तुप्चीबाट यहाँ आएर सङ्घर्ष गरेँ, काठमाडौँ बसेँ, यहाँ आएँ। अब म त यहाँ जिल्लामा त एउटा म चिनिने क्रममा थिएँ, स्थापित हुने क्रममा थिएँ। अनि त्यसपछि मैले सबै सामाजिक क्षेत्रमा म अब लागिमेली गरिरहेको मान्छे। अनि त्यो भइसकेपछि अनि त्यहाँबाट त अब व्यापार व्यवसाय भने तपाईँलाई त होइन, तपाईँलाई थाहा छ अहिले त पछि छेत्री बाहुनहरू तामाङहरूले त बजार होइन व्यापार व्यवसाय त पछिल्लो चरण पछि नै हो नि। यदि पहिला त तपाईँको नेवारहरू र मारवाडीले गर्ने व्यवसाय, अब टोटल रूपमा उद्योग वाणिज्य सङ्घमा प्रायः जसो अब नेवार कम्युनिटीको वर्ष होइन के अरे वर्चस्व थियो। अब फेरि उहाँ संस्थापक, अब उहाँकै दाजुभाइ सबै गर्दा चाहिँ उद्योग वाणिज्य उहाँको होल थियो। तर के भने मैले नयाँ कन्सेप्ट लिएर आएँ, उद्योग वाणिज्य सङ्घलाई यतायति राख्ने होइन, उद्योग वाणिज्य अहिले एउटा कोठामा सीमित छ, त्यसलाई कमसेकम अलिकति समाजको सबैको चाहिँ उद्योग वाणिज्य सङ्घ हुने किसिमले यसलाई अगाडि बढाउनुपर्छ, नागरिक दायित्व हामीले पुरा गर्नुपर्छ होइन, सामाजिक दायित्व पुरा गर्नुपर्छ। एउटा सरकारको हामी चाहिँ एउटा चाहिँ पार्टनरको रूपमा हामी चाहिँ केन्द्रमा छ, विधानमा छ, अब हामी चाहिँ पार्टनरको रूपमा हामी किन नबन्ने, पार्टनर रूपमा बन्नलाई हाम्रो एक्टिभिटी हुनु पऱ्यो नि त भन्ने किसिमले मैले एउटा घोषणापत्र बनाएँ। उद्योग वाणिज्यलाई कसरी चलाउने ल, उद्योग वाणिज्य 3 वर्षभित्रै उद्योग वाणिज्य म यसो बनाउँछु त्यो भनेर मैले घोषणापत्र, त्यो बेला घोषणापत्रको चलन थिएन, घोषणापत्र चलन नभएर मैले चाहिँ स्कुलको कलेजमा चाहिँ हामी चुनाव लड्दै गरेर हामीले घोषणापत्र बनाएर फलाना टिमको घोषणापत्र बनाएको थिएँ, मलाई त्यो आइडिया थियो। त्यो किसिमले चाहिँ चुनावमा कमसेकम मान्छेहरू चाहिँ एउटा फोटोसहितको चाहिँ भोट माग्दाखेरि आफ्नो चाहिँ फोटो राखेर नमस्कार गर्ने त्यो मैले सुरुवातै गरेको थिएँ यहाँ आएपछि। त्यो बेला पनि मेरो चाहिँ 58 सालको मेरो चाहिँ पहिलो चुनावमा मेरो एक्टिभिटी देखेर सबैले मलाई चाहिँ नयाँ कुरो भनेर मलाई उहाँहरूले एसेप्ट गर्यो। अनि मैले त्यो चुनावमा पनि धेरै मसँग प्रभावित भइसक्यो हुनाले मैले चाहिँ टिम बनाउँदै गर्दाखेरि अब मैले बटारमा त मेरो उम्मेदवार पाउनै गाह्रो भयो। बटारमा मैले एउटा उम्मेदवार बनायो, अब उहाँ निर्मल दाईको घर बटार, उहाँको कम्युनिटी बढी त्यहाँ, उहाँको रैथाने, उहाँको 6 दाजुभाइ नै व्यापार व्यवसाय गरेको, दिदी भिनाजु गर्दा उहाँको एउटा परिवारै 20-25 जना त उहाँको व्यवसायिक क्षेत्रमा लिड गरिरह, उहाँ त्यो उहाँको समर्थन उहाँलाई भइगयो। त्यो बाहेक उहाँका छोराहरू 2-3 जना चाहिँ मेरो त्यो टिममा मसँग प्रभावित भयो नि त, मसँगै अब पढेका सबै साथीभाइ खेलेका, ल शरण उसको टिममा बस्ने भन्न मेरो टिममा रहे। दिनभरि मैले टिममा बनाएँ, भोलिपल्ट नोमिनेसन गर्ने बेला त घरको परिवार गएर सरी भनेर आयो, उम्मेदवार छैन।
उम्मेदवारै
बटार सबभन्दा बढी व्यवसायिक क्षेत्र बटार
त्यही ठाउँबाट उम्मेदवार भएर
र त्रिशुलीबाट बल्ल बल्ल मैले उम्मेदवार चयन गरेर बनाएँ। अनि त्यसपछि हामी उदयवाणी सङ्घमा चाहिँ अब म चुनाव लड्ने भइसकेपछि अब एउटा एमाले उसले मलाई असहयोग गरे र अब ल ठिकै छ भन्ने। त्यसपछि अब मैले चुनावी एजेन्डालाई मैले त्यो बेला घोषणापत्र बगाइरहेछ, मेरो घोषणा पत्र गरेर धेरै युवाहरू मसँग चाहिँ आकर्षित भए। मैले त्यो बेला महोत्सव 50 सालमादेखि नुवाकोट के अरे काठमाडौँमा महोत्सव सुरु भइसकेको थियो, देशभरि महोत्सव महोत्सव मात्रै थियो। नुवाकोटमा चाहिँ महोत्सव हेर्नु पऱ्यो भने बाहिर बाहिर जिल्ला जानु पर्ने कि अब चितवन जानु पर्थ्यो, गोर्खाली गरिरहेको थियो होइन नजिकमा, र नुवाकोट धादिङ पेरिफेरीमा महोत्सवै थिएन। मैले एउटा महोत्सव गर्ने, नुवाकोट महोत्सव गर्ने, नुवाकोट कला संस्कृतिहरूलाई जगेर्ना गर्ने, यहाँको प्रचार प्रसार गर्ने एउटा मैले त्यो राखेँ। नुवाकोटमा त्यो बेला बैङ्क थिएन, बैङ्क छन् त थियो, सीमित थियो। त्यो बेला नेपाल बङ्गलादेश बैङ्क भनेर रामशरण महत अर्थमन्त्री भयो बेला उहाँले एउटा बैङ्क ल्याउनु भएको थियो, बटारमा मात्रै थियो। अनि नेपाल ब्याङ्क पनि थियो, कृषि विकास ब्याङ्क ब्याङ्किङ पनि थियो। नेपाल ब्याङ्कले थोरै सीमित कारोबार गर्ने भएर अब व्यवसायको के अरे आवश्यकता अनुसार ऋण दिन नसक्ने त्यो भएपछि अनि राष्ट्रिय वाणिज्य ब्याङ्क थियो खरेन्टारमा, खरेन्टार त्यो बेला तपाईँ चौडाबाट हिँडेर जानु पर्थ्यो है, ढिकुरीदेखि हिँडेर जानु पर्थ्यो, त्यस्तो ठाउँमा लगेर ब्याङ्क राखेको थियो भने त्यहाँ अब व्यवसाय पहुँच भएन। कृषि विकास ब्याङ्क ब्याङ्किङ थिएन, अनि त्यहाँबाट नेपाल ब्याङ्क एउटाले सरकारी कारोबार टोटल्ली गर्नुपर्ने अनि व्यवसाय गर्नै नसक्ने त्यो भइसकेपछि अनि हामीले के सोच्यौँ भने अब हामी ब्याङ्क खोल्ने, ब्याङ्क नयाँ शाखा खोल्न ब्याङ्कलाई पहल गर्ने, शाखा ल्याउन सक्यो भने नुवाकोटमा ब्याङ्क खोल्ने हामी तर्फबाट त्योहरू एजेन्डा राखेँ। अब महोत्सवको कुराहरू ल्याएँ, उद्योग वाणिज्य सङ्घको विधान त्यो अपडेट थिएन, उद्योग वाणिज्य विधान बनाउने, उद्योग वाणिज्य सङ्घलाई चलायमान बनाउने होइन, उद्योग वाणिज्य सङ्घको चाहिँ लाई चाहिँ अब चाहिँ जिल्लाको एउटा के अरे एउटा चाहिँ प्रमुख संस्थाहरूमा चाहिँ यसलाई अगाडि बढाउने, व्यवसाय हकित गर्ने र यही अब चाहिँ व्यवसायिक एजेन्डाहरूको बारेमा हामीले चाहिँ यसलाई चाहिँ प्रकाश पार्ने होइन, लबिङ गर्ने, अब यही अब हामीले चाहिँ अब यो रसोगढी नाका चाहिँ सञ्चालन गर्ने र भन्ने किसिमको यस्ता एजेन्डाहरू मैले अब समय सान्दर्भिक एजेन्डाहरू थियो। रसोगढी नाका चाहिँ खोलेर के फाइदा हुन्छ भने रसोगढी नाका खोल्दा नुवाकोट चलायमान हुन्छ, रसोमा अहिले त्यहाँ भौगोलिक विकटताले गर्दाखेरि त्यहाँ नाका खोल्ने सबै त्यहाँ नुवाकोटमै हुने हो भन्ने किसिमले हामीले लबिङ गर्ने भने। तर मैले चुनाव जितेँ। उहाँ चाहिँ त्यसो हुँदाखेरि मैले झन्डै 75 भोटले चुनाव जितेँ र चुनाव
कति थियो लगभग त्यतिखेर मतदाताहरू?
मतदाता 600 चान्चुन थियो, त्यति गर्दाखेरि मैले त्यति भोटले चुनाव जितेँ। चुनाव जितिसकेपछि कस्तो हो भने बहुमत त्यो बेला हामी 14जना अध्यक्ष म एकजना जितेँ, अध्यक्षसहित कार्य समिति 14जना के अरे चाहिँ सदस्य निर्वाचित हुने थियो। 14जना सदस्य निर्वाचित हुनेमा मेरो एन्टी भनौँ न, त्यो जुन त्यो मेरो त्यो निर्मल दाईको टिमबाट 5जनाले कार्य समिति सदस्य चुनाव जित्नुभयो। त्यो बेला कार्य समिति सदस्य उताबाट जित्नेमा सञ्जीव श्रेष्ठ अहिले खानेपानी हुनुहुन्छ, ओमप्रकाश श्रेष्ठ, अनि त्यसपछि बासुलाल श्रेष्ठ, अनि त्यसपछि उद्धव मुडभरी र अर्को एकजना उद्धव मुडभरी शङ्कर अमात्य, के अरे चाहिँ 5जना चाहिँ उताबाट चुनाव जित्नुभयो। अनि त्यसपछि अनि हाम्रो कार्य समिति, अब त्यो कार्य समिति के भन्थ्यो, पहिलो मिटिङले गर्नुपर्ने। कार्य समितिमा उहाँहरूले के भन्यो, अब हामी चाहिँ 5जना जितेको छ, हामीलाई चाहिँ मासु यो पद चाहिन्छ भन्नु। अनि मैले के उहाँहरूले के पद भयो भने बहुमत थियो, बहुमत मैले पेलेर लान चाहिएन। मैले के भने कार्य समिति मैले एउटा चाहिँ खाका चाहिँ तयार गरेर ल र मिटिङमा ल साथी हो, अब हामी यताउता होइन, हिजो हामी दुईवटा पछि सक्यो, अब उदय वाणिज्य कसरी बढाउने, जिल्लाको आर्थिक कति भन्नु, ल त्यसो भए तपाईँहरूलाई चाहिँ तपाईँहरू तर्फबाट कोषाध्यक्ष र सचिव ल दुईवटा पद तपाईँहरूलाई मैले चाहिँ उ गर्छु र साथीहरू नाम दिनुहोस् र कार्य समिति मैले आफ्नो खाका नै प्रथम उपाध्यक्ष फलानु, द्वितीय उपाध्यक्ष फलानु, मेरो त्यो बेला प्रथम उपाध्यक्ष मैले त्यो बेला मेरो प्रथम उपाध्यक्ष हाम्रो के अरे यो के अरे कविन्द्र मान प्रधान, द्वितीय उपाध्यक्ष रमेश श्रेष्ठ, अनि त्यसपछि महासचिव वीरेन्द्र राज केसी, होइन के अरे वीरेन्द्र राज केसी, शिव अधिकारी प्रथम र कविन्द्र द्वितीय उपाध्यक्ष बनाए। र अनि त्यसपछि सचिवमा सञ्जीव बहादुर श्रेष्ठलाई मैले प्रस्ताव गरेँ। अनि त्यसपछि कोषाध्यक्ष ओमप्रकाश श्रेष्ठ र बनाएँ। उहाँहरू एकदम खुसी भयो। हामीले सोध्दै नसोधे पद यताउता, हामी त ल्याङ्ग्याङ ल्याङ्ग्याङ गरिरहने हो, त्यहाँ चाहिँ ऊ बुझ्ने मानिससँग चाहिँ हामी चाहिँ डिस्टर्ब मात्रै गर्ने भन्थ्यो। अनि मैले त्यो होइन, अब हामी मिलेर जाउँ भन्यो। अनि त्यसपछि पहिलो दोस्रो मिटिङ बस्यो, आत्मीय भयो। अब केही साथी अब त्यसपछि ती सबै साथीहरू मबाट प्रभावित हुनुभयो कि किन काम गर्थे हाम्रो मेरो कामबाट कारणले गर्दा त्यो गराइयो।
एउटा टिमवर्क आउटपुट देखेर
नुवाकोट महोत्सव गर्ने भन्यो, नुवाकोट महोत्सवलाई जिल्ला भेला गर्यो। नुवाकोट उद्योग वाणिज्य सङ्घसँग एक रुपियाँ थिएन। त्यो बेलाको हरिलोचन अब चाहिँ हाम्रो एलडिओ साहब हुनुहुन्थ्यो, उहाँ अहिले बित्नुभयो। अनि उहाँले चाहिँ उहाँको के अरे कोभिड बेलामा अनि उहाँले त्यो बेला ल बिउ पुँजी म दिन्छु, तपाईँलाई जनशक्ति म दिन्छु भन्नु। त्यो बेला मैले पुष्कर र रामहरि चाहिँ पाण्डेलाई मलाई दुईवटा तपाईँले जनशक्ति कम्प्युटरसहित पठाइदिनु भयो र उहाँले 2 लाख रुपियाँ पनि दिएर अनि त्यसपछि हामीले महोत्सव सुरुवात गऱ्यौँ। महोत्सवलाई त्यो बेला अब त्यो बेला हाम्रो विद्युत नगरपालिकाको कार्यकारी हुनुहुन्थ्यो हाम्रो चाहिँ के अरे उदय राणा, अहिले उहाँ चाहिँ सचिव हुनुहुन्छ होइन। मैले भने त्यो बेला उहाँ कार्यकारी हुनुहुन्थ्यो। उहाँ विद्युत पनि हाम्रो आयोजक सहआयोजकमा थियो। अब जिल्ला विकास समिति प्रत्येक हाम्रो त्यो बेला एकसेटी गाविस थियो, एकसेटी गाविस सहयोग बनाएर हामीले सबै गरायौँ। त्यो व्यापक रूपले मान्छे परिचालन गरायौँ। अब पहिलोचोटि थियो, हामी पनि अनभिज्ञ थियौँ कसरी महोत्सव गर्ने, के ल्याउने महोत्सवमा, महोत्सव कसरी हुन्छ गर्ने, त्यो अलमल्ल थियो।
महोत्सव गर्ने भन्ने चाहिँ थियो, तर त्यहाँभित्र के के भन्ने चाहिँ अलमल्लको अवस्था।
सबै मिटिङ गरेँ, चरण चरणमा मिटिङ गरेँ, जनप्रतिनिधिसँग मिटिङ गरेँ, कर्मचारीसँग मिटिङ गरेँ, प्रशासनसँग मिटिङ गरेँ, अनि त्यसपछि सबै चरण चरणमा मिटिङ गरेँ, यहाँको सरकारवालाहरू क्लबहरूसँग मिटिङ गरेँ, व्यवसायीसँग मिटिङ गर्दै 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 त्यो घेरालाई मैले फराकिलो पार्दै पार्दै एउटा मैले चाहिँ एउटा आकार दिएँ। अनि सबैको चाहिँ उहाँ मैले आयोजक समिति बनाएँ। अनि महोत्सव, गोर्खा महोत्सव हेर्न गएँ, नारायणगढ महोत्सव हेर्न गएँ, यहाँको टिम लिएर गएँ।
अनि त्यो महोत्सवहरू पोखरा, लेखनाथ सबै महोत्सव हेरेँ। मलाई महोत्सवको चाहिँ मोडल के लाग्यो भने ठुलो महोत्सव हामीसँग सम्भव छैन, गोर्खाको महोत्सव र तनहुँ महोत्सव मोडल हामीलाई ठिक हुन्छ, किन त्यहाँको भौगोलिक अवस्था, त्यहाँको चाहिँ सबै किसिमले गर्दाखेरि त्यहाँबाट मैले त्यो अब दुइटाको चाहिँ त्यहाँको चाहिँ त्यो उहाँहरूको चाहिँ त्यहाँको चाहिँ कार्ययोजना लिएर आएँ र यहाँ बसेर छलफल गरेँ र हामीले ठ्याक्क गोर्खा र तनहुँको चाहिँ त्यो उसलाई चाहिँ त्यही किसिमको हामीले कार्ययोजना बनायौँ। हामीले पहिलो महोत्सव 2063मा हामीले पहिलो महोत्सव गऱ्यौँ माघ 23बाट। यहीँ मैले इलम केन्द्रमै उदय बाणिज्य उसमा गरेँ। त्यो महोत्सव सफल भयो। महोत्सव सफल भयो, आर्थिक रूपमा हामी असफल भयौँ। पहिलो महोत्सव थियो, हामीलाई त्यो व्यवस्थापन थाहा थिएन है, कलाकार ल्याउनेदेखि खाना खुवाउने, हामीले फेरि के भने कसैले पनि तपाईँले त्यो बेलामा अहिले पनि भन्छ, तपाईँ सोध्नु होला, पहिलो महोत्सवमा हामीले सबैको सहभागिता हुन्थ्यो। तपाईँले अहिले पनि त्यो बेला अब तपाईँले सोध्न सक्नुहुन्छ, बटारमा फुड फेस्टिभल नेवारी कल्चर, त्रिशुलीको पुलदेखि त्यो के अरे अब तपाईँको के अरे चाहिँ पावर हाउस गेटसम्म पुरा फुड फेस्टिभल, बेलुका त्रिशुली बजार पुरानो बजारभरि फुड फेस्टिभल पुरा अझै झिलिमिली राखेर नेवारी परिकार बनाएर त्यो किसिमको चाहिँ हरेक दिन त्यो थियो। त्यसपछि हामीले चाहिँ तपाईँको चाहिँ गोरु जुधाउने क्याम्पसमा गोरु जुधाउने कार्यक्रम राख्यौँ, लाखे महोत्सव राख्यौँ नुवाकोटमा, अनि त्यसपछि कोलोनीमा चाहिँ कहिले कन्सर्ट राख्यौँ बेलुका, सबैलाई सहभागिता सबै किसिमको। त्यो बेला अर्को एउटा मलाई के चाहिँ चलायमान हुने सबै क्षेत्र।
भनेको यो बजार पुरै बजारलाई चलायमान बनाउने हिसाबले
अहिले पछिल्लो चरण महोत्सवमा चाहिँ जुन ठाउँ हो त्यही एउटा क्षेत्र विद्युत भयो, विद्युत वरिपरि मात्रै महोत्सवको भयो, तर जिल्लाभरि नै महोत्सव हामीले चाहिँ उ गऱ्यौँ। नुवाकोटमा कतिले भन्थ्यो, कतिले नुवाकोट नुवाकोट थाहा थिएन, नुवाकोटको चाहिँ मेन मेन यहाँको चाहिँ धार्मिक स्थलहरू थाहा थिएन, सबै हामीले त्यो बेला मैले सबै क्षेत्रसँग मैले खोजनीति गरेँ, खोजनीति गराएँ र एउटा हामीले एउटा चाहिँ बनायो। कतिलाई नुवाकोट नुवाकोट भन्ने थाहा थिएन, नुवाकोट कहाँ कहाँ पर्छ भन्ने थाहा थिएन, ती सबै कुराहरू हामीले चाहिँ डकुमेन्टहरू बनाएर लिएर आयौँ। त्यो बेला मलाई जिल्ला विकास समितिकोबाट चाहिँ मलाई पूर्ण रूपमा एलडिओ साहबले सहयोग गर्नुभयो। तत्कालीन अब चाहिँ मलाई रामहरि पाण्डे, त्यहाँ हामी पिडिडिबी भन्थ्यो, त्यहाँको चाहिँ उहाँ र पुष्कर रिमाल, उहाँहरू दुइटाले पूर्ण रूपमा मलाई यति कि म आफूभन्दा बढी उहाँहरू सक्रिय भएको मैले पाएँ। उहाँहरूले मलाई चाहिँ सबै डकुमेन्टहरू बनाउने कुरा सहयोग गर्नुभयो र त्यो महोत्सव हामीले सफल बनायौँ। आर्थिक रूपमा असफल भयो। अहिले जस्तो यो आर्थिक स्रोतहरू कसरी जुटाउने भन्ने थिएन कि अहिले त त्यो बेला हामीले चाहिँ 15 लाखमा महोत्सव गरेको, अहिले तपाईँको 40 लाख त अहिले महोत्सव गर्दा टिकट मात्रै बेच्दा उठ्छ। त्यो बेला हामीले त्यो 3 लाखको टिकट बेच्यो। स्पोन्सरै अहिले चाहिँ स्पोन्सर खोज्दा 5 लाख 6 लाख स्पोन्सर पाउँछ, हामीले स्पोन्सर 50,000 स्पोन्सर पाएको। त्यसरी गरेर त्यो बेला महोत्सव बढी खर्च पनि गऱ्यौँ। हामीले के सोचेका थियौँ भने महोत्सव उद्योग वाणिज्य सङ्घले पैसा जम्मा गरेर त्यो खाता राखेर उद्योग वाणिज्य सङ्घले उद्योग वाणिज्य आफ्नो गतिविधि बढाउनु भएन भने व्यवसायीसँग उठाउने, व्यवसायीले यसलाई खर्च गर्ने, व्यवसाय हकहितको लागि र यहाँको चाहिँ नागरिकहरूको चाहिँ लाई चाहिँ हामीले खर्च गर्नुपर्छ, सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने किसिमले मैले त्यो किसिमले गरेर मैले सबैतिर छरिदिएँ पैसा, जे जे थियो बजेटिङ बनाएर लाखेलाई पनि पैसा छुट्टिएको छ, गोरु जुधुले पैसा छुट्टिएको छ है, फुड फेस्टिभललाई पनि र होइन कन्सर्टलाई पनि जे जति सकिन्छ। र तपाईँहरूलाई थाहा छ त्यो बेला मैले रेस्लिङ पनि ल्याएर यहाँ गरेँ नुवाकोटमा है। गोरु जुधाउने त के भने नुवाकोटमा गोरु जुधाउने भने एउटा मान्छे तारुका भन्थ्यो, त्यो के अरे फलाना राजा पाला भन्थे, सीमित मान्छे मागेको भन्थे। मैले त्यो गोरु जुधाउने कार्यक्रमलाई बटारा लिएर आएर अन्तर्राष्ट्रियकरण गरायो। अझ पनि त्यो तारुकाको गोरु जुधाउने साथीहरूले चाहिँ नुवाकोट उद्योग वाणिज्य सङ्घ र मलाई बिर्सिरहेको छ कि उहाँहरूले अझ पनि सम्झन सक्नुहुन्छ। जब त्यो गोरु जुधाउने कार्यक्रमलाई मैले पत्रकारसहित यहाँ लिएर आएर बटारमा ल्याएर ओहो गोरु त्यहाँ जुधाउँछ अरे होइन, स्पेनमा जस्तो चाहिँ त्यो छ अरे भनेर प्रत्यक्ष गोरुको लागि त्यो बेला हामीले 15,000 खर्च गर्यौँ। गोरु ल्याउनेले गोरु धनीलाई 5,000, गोरु घाँसको लागि मात्रै मैले 3,000 व्यवस्था मिलाएको थिएँ। गोरु पुरस्कारमा सहभागीलाई त्यसरी गरेर 25-30 हजार गोरुलाई त्यसरी हामीले व्यवस्थापन गरियो। काठमाडौँ पत्रकार गोरु जुधाउने दिन काठमाडौँ पत्रकारहरूलाई गाडी फ्री गरेर लिएर आएर खाना खुवाएर त्यो किसिमको गरेर ल्यायो। अहिले चाहिँ तारुकाले उद्योग वाणिज्य सङ्घ र चाहिँ कमसेकम त्यो पहिलो महोत्सवको बारेमा उहाँहरू अझ होइन अझ पनि सम्झिनुहुन्न, मलाई एकदम दुःख लाग्छ क्या। त्योलाई हामीले अन्तर्राष्ट्रियकरण गऱ्यौँ, अहिले पनि चलिरहेको छ। त्यहाँदेखि अनि त्यो गोरु जुधाउने कार्यक्रमहरू बेत्रावती सर्यो। अहिले अब त्यो विभिन्न ठाउँ हाम्रो थान्चिङतिर होइन, यतापट्टि चौगडा, अब उतातिर अहिले चाहिँ के अरे समुद्रतिर भइरहेछ, गोरु जुधाउने एउटा स्तर भइरहेछ। त्यसरी चाहिँ त्यो एउटा त्यसलाई गरेँ। त्यसपछि महोत्सव गरियो। अनि त्यसपछि त्यही सँगसँगै अब नुवाकोटमा अब बैङ्कको लागि बैङ्क शाखा खोल्नलाई पऱ्यो भने हामी हिमालयन ब्याङ्कमा गयौँ है। त्यो बेलाको चाहिँ ग्लोबल हामी धेरै ब्याङ्कमा गयौँ। नुवाकोटमा ब्याङ्क आउने बेला भएको छैन, व्यापारै पुग्दैन त्यहाँ, किन जाने त्यहाँ। मैले के भने भने यसो बनेपा गयो 40-50वटा भन्ने त्यो बेला ब्याङ्कको शाखा देखिन्थ्यो। नारायण गयो घरै पछि त्यो बजारमा त ब्याङ्कै मात्रै देखिन्थ्यो। कमसेकम हाम्रो कमसेकम दुईवटा तिनवटा ब्याङ्क आयो न, कमसेकम हाम्रो लगानी अब नुवाकोटमा लगानी गर्ने बेला भयो। उद्योग व्यवसाय खुल्ने क्रममा छ, व्यवसाय विस्तार गर्नलाई त पैसा चाहियो नि, पैसा लगानी गर्नु पऱ्यो भन्दाखेरि अब नेपाल ब्याङ्क नसकिने भएपछि मैले हिमालयन ब्याङ्कमा जाँदा नुवाकोट बेला भएन भन्यो, ग्लोबल I bank गएँ, एभरेस्ट ब्याङ्क गएँ, 4-5 शाखा कसैले पनि अहिले बेला भएन नुवाकोट भन्यो। थाकेर आएँ। आएपछि मैले ल हामी आफै खोल्नु। त्यो बेला तपाईँको 25,000मा सहकारी खोल्थ्यो, 2 करोड के अरे 2 करोडमा चाहिँ ब्याङ्क खोल्थ्यो। अब धेरै साथीहरूले चाहिँ सहकारी लगानी गरेँ, मैले चाहिँ ब्याङ्क खोल्ने भने ब्याङ्क खोलेँ, 2 करोड ब्याङ्क खोल्न मैले पहल गरेँ। नुवाकोटमा धेरै मैले चाहिँ 8-7वटा मिटिङ गरेँ, सफल भएन।
8-10 जना मान्छे निस्क्यो। मैले काठमाडौँको अलिकति योसँग अलिकति सरकारवाला मान्छेहरूसँग भेटघाट हुँदै गयो। अनि काठमाडौँमा पनि हामीले चाहिँ अर्को एउटा टोलीसँग भेटघाट हुँदाखेरि काठमाडौँमा पनि 10-8 जना मान्छे भएर हामी 25 जना बनाएर बैङ्क खोल्यौँ। अब बैङ्क खोल्ने क्रममा अब मेरो चाहिँ मेरो योजना थियो, सपना थियो। बैङ्क खोल्यौँ। बैङ्कमा के थियो भने अब बैङ्कमा चाहिँ तपाईँको चाहिँ सञ्चालक बस्नको लागि चाहिँ कुनै पनि बैङ्कमा ऋण नल्याए मान्छे चाहिन्छ। मैले चाहिँ त्यो बङ्गलादेशमा कारोबार गरिसकेको थिएँ। अब ऋण कि मैले ऋण चुक्ता गरेर आउनु पऱ्यो म सञ्चालकमा बस्नलाई। अनि त्यो बेला चाहिँ यत्रो कन्सेप्ट गरेर बैङ्क खोल्नलाई यसले पहल गरे मान्छे, यसले यो चाहिँ म चाहिँ अब संस्थापक मान्छे भन्दाखेरि म चाहिँ त्यो चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको नियममै नमिलेर म सञ्चालकमा रहदिनँ, म बाहिर होइन हाम्रो ब्याङ्क, हाम्रो पहिला हाम्रो विकास ब्याङ्क थियो।
भनेको अहिले ज्योति विकास बैंक र तत्कालीन हाम्रो विकास बैंक
अनि हाम्रो विकास ब्याङ्क हामीले चाहिँ 63बाट होइन रन गरियो। नुवाकोटमा 9वटा शाखा विस्तार भइसकेको थियो। ब्याङ्कको पनि त्यो राष्ट्र ब्याङ्कले टाइट गर्दै गर्दै लग्यो। ब्याङ्कलाई चाहिँ तपाईँ 2 करोडबाट तपाईँको चाहिँ 40 करोड पुँजी गयो, 40 करोडबाट तपाईँको चाहिँ 60 करोड पुर्यायो, 1 अर्ब पुर्यायो। अब त्यसपछि 1 अर्ब त्यो 40 करोडसम्म हामीले सक्यौँ, 1 अर्बबाट हामी नसक्ने भएपछि ब्याङ्क मर्जरमा गएर अनि हामीले चाहिँ अहिले ज्योति विकास ब्याङ्कमा मर्ज गऱ्यौँ र ज्योति विकास ब्याङ्कमा चाहिँ गएर हामीले ब्याङ्क बुझायौँ। त्यो एउटा ब्याङ्कको पार्ट मेरो सकियो। यता उद्योग वाणिज्य सँगसँगै अब मैले त्यो काम गरेँ, ब्याङ्कहरू लिएर आएँ, यहाँको आर्थिक गतिविधि महोत्सव गराएँ होइन, अब यहाँको चहलपहलहरू गराएँ, अब उद्योग वाणिज्य सङ्घको विधान बनाएँ। उद्योग वाणिज्य सङ्घ त अब सबै सङ्घ संस्थाले उद्योग वाणिज्य प्रतिनिधि चाहिन्छ भन्ने किसिमले एउटा उद्योग वाणिज्य सङ्घ मै बनाएँ मैले। हरेक कार्यक्रममा उद्योग वाणिज्य सङ्घ प्रतिनिधि त्यो चाहिँ बोलाउने, काहीँ प्रमुख अतिथि, काहीँ विशेष अतिथि, काहीँ अतिथि रूपमा उद्योग वाणिज्य सङ्घको चाहिँ अतिथिलाई चाहिँ निमन्त्रण नगर्ने कुनै कार्यक्रम अपुरो हुने किसिमले त्यस्तो किसिमको एउटा हामीले गतिविधि गरायौँ। र हाम्रो अब मेरो दोस्रो कार्यकाल, मेरो चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ 65मा दोस्रो कार्यकाल चाहिँ मैले चाहिँ निर्वाचन गर्नुपर्ने 3 वर्ष मेरो चाहिँ अब के अरे 61 त्यो होइन 64 अधिवेशन गर्ने भनेपछि म तयारीमा लागेँ। र कार्य समितिमा मैले मिटिङ गर्दैन, मेरो कार्य समितिमा कोही पनि सबैले अहिले पनि माइन्डिङ छ उद्योग वाणिज्य सङ्घमा 3टा माइन्डिङ छ। अब हाम्रो यही टिम जाने, यही टिम जाने, अब शरणजीले अब चाहिँ अध्यक्ष भएको छ, उहाँले दोहोऱ्याइहाल्छ, अब विधान पनि छ, हामीले कुनै तयारी गरेका छैन, हामी यही टिममा जाउँ, यताउता चहलपहल गरौँ, तलमाथि गरौँ भने ल ओके ल भनेर मिटिङ गराइयो। अनि त्यसपछि के हो भने त्यो बेला अब तपाईँको 62 63 पछि अब काङ्ग्रेसको पनि दुईवटा किता थियो, प्रजातान्त्रिक काङ्ग्रेसको ऊ थियो। अब त्यसपछि माओवादी पनि अब 62 63 पछि आइसकेको, अब सबै त्यो राजनीतिक रूपमा अब राजनीतिक भाग खोज्ने यताउता कहाँ शरण उसुले अब हामीलाई कमसेकम उद्योग वाणिज्य सङ्घ भन्ने के के नै होस्, उद्योग वाणिज्य सङ्घले चाहिँ हामीलाई चाहिँ अपमान गरिरहेको छ यहाँ त्यहाँ भन्ने मान्छेहरू एउटा अर्को एउटा विद्रोह चाहिँ निस्क्यो। विद्रोह निस्किँदै गर्दाखेरि अब मेरै कार्यकालको मेरो प्रथम उपाध्यक्ष, अब द्वितीय उपाध्यक्ष चाहिँ हाम्रो चाहिँ के अरे कविन्द्रमान प्रधान र शिव अधिकारी लगायतलाई चाहिँ त्यो बेलाको चाहिँ अब त्यहाँ एउटा माओवादीको र अब प्रजातान्त्रिक चाहिँ ध्रुव अधिकारी त्यो प्रजातान्त्रिक काङ्ग्रेसको सभापति अनि हिरनाथ खतिवडा माओवादी भएर उहाँहरूले अर्को टिम र एउटा एमालेको जो मसँग हिजो निर्वाचनमा हारेको चाहिँ निर्मल दाईको टिम थियो, त्यो टिम भने अर्को टिम बनाएर मेरो विरुद्ध अर्को टिम तयार गरेँ। ल भने त्यो पछि चुनाव लडेँ, मैले चुनाव जितेँ। अब मैले भने उद्योग वाणिज्य सङ्घ त्यो बनाएँ। त्यो बनाउने क्रममा के हो भने उद्योग वाणिज्य सङ्घमा उहाँहरूले के भने सदस्यता कुरा आयो। अब सदस्यता अब रेडिमेड भएर अब एउटा चाहिँ म एउटा चाहिँ संस्थापन मान्छे, मैले त्यही अनुसारले चाहिँ अब नवीकरणहरू गरिसकेको थिएँ। कहाँ हुन्छ, शरण उसुले चाहिँ धाँधली गरेको छ, नवीकरणमा चाहिँ हामीलाई चाहँदैन भनेर मुद्दा हाल्यो सिडिओ कार्यालयमा 65 सालमा। अब अधिवेशन गर्न रेडी भएर सिडिओ कार्यालयले रोकिदियो। सिडिओ कार्यालय त्यो बेला गोविन्दमणि भुर्तेल हुन्थ्यो, ल ठिक छ, अब तपाईँहरूले के छ तपाईँको उनीहरू दुइटा बोला, तपाईँहरूको चाहिँ के अरे के हो भने उद्योग वाणिज्य सङ्घमा चाहिँ सदस्यता चाहिँ हामीले चाहिँ नवीकरण गर्न पाएनौँ, नवीकरण गर्ने म्याद थप्यो, उहाँले चाहिँ आफ्नो किसिमको चाहिँ अनुकूल मात्रै गर्यो, त्यसले गर्दा उद्योग वाणिज्य सङ्घको चाहिँ अधिवेशन गर्नलाई सदस्यताको म्याद चाहिन्छ भने ल ओके, शरण उसुकले नियमित यही कार्य समितिले काम गर्ने गरी सदस्यतालाई 1 वर्ष म्याद थपिदियो, मैले 1 वर्ष फेरि चलाउनु पऱ्यो। अनि 65 सालमा चुनाव भयो। अब त्यही सधैँ उहाँले भनेअनुसार सबै खोजी नीति गऱ्यो, त्यो सदस्य मैले चाहिँ दोस्रो कार्यकाल पनि मसँग शिव अधिकारी मेरो प्रथम उपाध्यक्ष लड्नु भएको थियो, उहाँले हार्नुभयो। त्यसपछि कविन्द्र उहाँले हार्नुभयो। सबै त्यो टिम करिब करिब बहुमतै मैले जितेँ। अब मैले आफ्नो कार्यकाल गरेँ, मेरो आफ्नो 68, मेरो चाहिँ 65 पछि 68 चैतमा मैले चाहिँ आफ्नो कार्यकाल सकेँ। मैले चाहिँ अब 66 दोस्रो महोत्सव गरेँ र त्यतापट्टि मैले आफ्नो उद्योग वाणिज्य सङ्घ पार्ट सकेँ। मैले अनि केन्द्रमा चाहिँ अनि त्यही उद्योग वाणिज्य सँगसँगै नुवाकोटलाई मैले तपाईँले भने मेरो गतिविधि त्यो बेला एक गाउँ एक उत्पादनमा रेनबो ट्राउट माछा विस्तार गर्ने। नुवाकोटमा रेनबो ट्राउट माछाको चाहिँ त्यो बेला जापानिजहरूले यहाँ असला सर्वे गर्न आउँदाखेरि त्रिशुलीको त्यो चिसो पानीमा हेर्दाखेरि उनीहरूको जापानको चाहिँ ट्राउट माछा हुन्छ भनेपछि यहाँनिरले टेस्ट गर्यो, ओके गरेर बसिरहेको थियो, फाइल थियो। अनि त्यसपछि अब महासङ्घले पनि त्यो बेला धननारायण चित्रकार अध्यक्ष हुँदाखेरि अब नुवाकोटलाई चाहिँ एउटा उत्पादनको लागि हामीले विशिष्टीकरणको लागि सरकारसँग समन्वय गर्ने, नुवाकोटलाई के दिने भन्दा नुवाकोटलाई कतिले मुलाको कुरा गरे, कतिले कफीको, कति के गरे। अनि धननारायणहरूले त्यो बेला अब ट्राउटको थियो नि त, नयाँ कुरो भयो। अनि ल ट्राउटको चाहिँ सम्भावना छ भने त्यो बेला मत्स्य अनुसन्धानको एउटा रिपोर्ट थियो, त्यो रिपोर्टसहित महासङ्घ गएपछि महासङ्घले म अध्यक्ष भएकै वर्ष 63मा चाहिँ नुवाकोटलाई एक गाउँ एक उत्पादन अन्तर्गत रेनबो ट्राउट माछाको चाहिँ विस्तार गर्ने भनेर कार्यक्रम ल्यायो, पकेट क्षेत्रहरूमा लिएर आयो अहिले जोनको रूपमा।
पकेट क्षेत्रको रूपमा
अनि त्यसपछि त्यो बेला भक्तपुरलाई के अरे लप्सी, सिरा सप्तरीलाई बेल, सिन्धुलीलाई जुनार, यस्तै यस्तै गरेर 9वटा जिल्लालाई थियो हामी गऱ्यौँ। अनि मेरै पाला इलम प्रशिक्षण केन्द्र सुरु भयो है। इलम प्रशिक्षण केन्द्रमा पनि हामीले सिपमूलक तालिमहरू दिने छोटो उसको चाहिँ समयको, अहिले जुन सिटिभिटीले दिएको थियो त्यो बेला सिटिभिटी उ थिएन, सिटिभिटी करिकुलम सिटिभिटीसँगै हामीले समन्वय गरेर त्यो तालिमहरू इलम केन्द्रमा गरिरहेको थियो। यता हामीले चाहिँ यो एक गाउँ एक उत्पादन अन्तर्गत अब रेनबो ट्राउट माछाको सम्भावना यो हाम्रो चाहिँ ककनी साइड, अब त्यो अहिले चाहिँ ककनी, बेलकोटगढी र मदनपुर माथिल्लो भेग र ओखरपौवा त्यो साइड, अनि यतालाई चाहिँ हाम्रो किस्पाङ मेघाङ त्यो साइड पानी चिसो हुनुपर्ने। अनि त्यसपछि धेरै ठाउँमा हामीले पानीको सम्भाव्यता अध्ययन गर्ने र कार्यक्रम आएको थियो। त्यो अब ट्राउटको चाहिँ खेती विस्तार गर्नलाई सिधै अनुदानहरू दिने, पोखरी बनाउनु अनुदान गरेर नुवाकोट तपाईँकै मैले पहिलो कार्यकालमा तपाईँको महोत्सव सँगसँगै बैङ्क आयो है। अनि त्यसपछि त्यो सँगसँगै ट्राउट माछा मैले नुवाकोट उद्योग वाणिज्य सङ्घलाई त अब नुवाकोटमा चाहिँ ट्राउट आयो।
क्राउड हाइवेकै रूपमा परिचित भयो
अनि त्यसपछि के भयो, ट्राउटको कार्यक्रम आयो प्रचार प्रचार। अनि मैले ट्राउटलाई के गरेँ भने काठमाडौँमा मेरो चाहिँ ककनी साइड मसँग जापानिज राजदूतहरू पनि धेरैचोटि आउनुभयो, भेटघाट भयो महासङ्घको अध्यक्षले। अनि मैले एकचोटि काठमाडौँबाट पत्रकारहरू एक गाडी, मेन लाइनको पत्रकारहरू सबैलाई एक गाडी मैले खाने आउने जाने व्यवस्था मिलाएर त्यहाँ एउटा अन्तर्क्रिया राखेँ। महासङ्घको अध्यक्ष त्यो बेला कुशकुमार जोशी हुनुहुन्थ्यो, जापानिज राजदूत समथिङ मैले बिर्सेँ, उहाँसहित आउनुभएको थियो। एउटा हामीले ककनीमा के अरे मास्काकै फार्ममा पुरा राखेर अन्तर्क्रिया गऱ्यौँ र मैले घोषणा गर्ने रेनबो ट्राउटको चाहिँ यो नुवाकोटमा चाहिँ हामीले विकास गऱ्यौँ, विस्तार गऱ्यौँ होइन, उत्पादन गरिरहेछौँ। अब यो सँगसँगै अन्य कृषि उत्पादनहरूले बजारीकरण पाइरहेछ, पर्यटन प्रवर्धन भइरहेछ होइन। यो हामी पासाङ लामो चाहिँ यो पासाङ लामो राजमार्ग कमसेकम हाम्रो यो 24 किलोमिटर काठमाडौँको बोर्डर चाहिँ अहिले त्यो 5 माने ओखरपौवादेखि चाहिँ हाम्रो बेलकोटगढीको चाहिँ यो बेलकोटगढी उसम्म चाहिँ त्यो पानीको क्षेत्रमा माछा पनि पालिसके। यो क्षेत्र चाहिँ ट्राउट हाइवे नामकरण आज चाहिँ यसरी भनेर यसरी यो कारणले ट्राउट हाइवे हुनसक्छ। यहाँ चाहिँ अध्ययन गर्न पाउने, किनमेल गर्न पाउने, उत्पादन हुने, यो भावनाले यो ट्राउट हाइवेको रूपमा यसलाई विकास गर्नुपर्छ, यहाँहरूले सहयोग गर्नुपर्छ भने भोलिपल्ट तपाईँको चाहिँ त्यो पत्रकार सम्मेलन गरेर जापानिज राजदूत महासङ्घ भनेर कान्तिपुर लगाए ठुलो चाहिँ ट्राउट हाइवे भनेर आयो। यति बजार यति त्यसले गर्यो, मेरो त यति मलाई पत्रकार धेरै मैले त्यो यो बारेमा ट्राउट हाइवे किन कसरी भने त्यसरी विकास गर्दै गयो। ट्राउटले नुवाकोटले एउटा चलायमान पनि बनायो, उद्योग वाणिज्य सङ्घलाई पनि अगाडि बढायो र अनि त्यसपछि यतापट्टि अब महोत्सव पनि हामीले गऱ्यौँ। ट्राउटले यहाँ लिएर आएर हामीले होइन डिस्प्ले गऱ्यौँ, महोत्सव ट्राउट भने के रहेछ भन्यौँ। काठमाडौँमा विभिन्न किसिमको चाहिँ त्यो जापानिज अमेरिकनहरूको चाहिँ त्यो मेला लागेको बेला ल ट्राउटको चाहिँ हामीले चाहिँ पसल पनि राख्यौँ, त्यहाँ चाहिँ हामीले चाहिँ ऊ राखेर पनि त्यहाँ सेल गऱ्यौँ, प्रचार गऱ्यौँ, धेरै किसिमको गरेर ट्राउटमय बनाइसकेपछि अनि दोस्रो कार्यकाल पनि मलाई त्यो कारणले मैले चुनाव जितेँ र कार्यक्रम बिस्तारै बिस्तारै हुँदै गयो। मेरो कार्यकाल पनि सकिनँ, यो ट्राउटको पनि फेज आउट भयो, सरकार र हाम्रो निजी क्षेत्र सायद सरकारले छोडिदियो र अहिले पनि ट्राउटको कारणले नुवाकोटलाई अहिले चलायमान भइरहेछ। यता बेलकोट साइड, ककनी साइड, ओखरपौवा साइड अहिले सीमित मात्रै छ। त्यहाँ बाटोघाटो पानीको मुहानहरू घट्दै गयो, खानेपानीको मान्छेलाई पहिलो प्राथमिकता भएको हुनाले ट्राउटको जुन पानीको लागि स्रोतहरू घट्यो, त्यसले गर्दा अहिले ट्राउट यता कम भएको छ। र अहिले चाहिँ ट्राउट हाम्रो यतापट्टि मेघाङ र किस्माङमा अलिकति छ, अनि शिवपुरीको चाहिँ गुर्जी भन्ज्याङमा छ। अब यतापट्टि हाम्रो चिसापानी जुन अब दुप्चेश्वरमै अहिले सुरु भइरहेछ, अलि माथिल्लो भेगमा हुने, खोलाको छेउमा हुनुपर्ने, चिसो पानी हुनुपर्ने, खोलामा बाढी आउने, त्यसले गर्दा व्यवसाय अलि धराप छ। त्यो किसिमको यसरी उद्योग वाणिज्य सङ्घमा मेरो आफ्नो अनुभव त्यो भयो। त्यसपछि अब मेरो त्यो यतापट्टि उद्योग वाणिज्य सङ्घ सँगै म थिएँ। 66बाट जुन त्यो अब पत्रकारिता साथीहरू जुन त्यो मलाई सहयोग गर्ने साथीहरू बिस्तारै तित्रभित्र हुन थाले, उनीहरूले आफ्नो किसिमको पेसा व्यवसायमा लाग्नुभयो। अब चाहिँ मसँग चाहिँ अब त्यो बेलाको चाहिँ सुरुको चाहिँ सम्पादक रामचन्द्र भट्ट अब 64बाट अमेरिका जानुभयो। त्यसपछि त्यो सम्पादकीय जिम्मा पनि मैले लिनुपर्ने, सबै किसिमले गर्दाखेरि मैले बिस्तारै बिस्तारै अब यसलाई पत्रकारिता पनि मैले अब मेन जिम्मेवारी भएरै म त एउटा सम्पादकको जिम्मेवारी भएर 64बाट यसलाई पनि अगाडि बढाउनु पर्ने मेरो दायित्व आयो। यता उद्योग वाणिज्य चलाउनु पर्ने, अब उद्योग वाणिज्य सँगसँगै उद्योग वाणिज्य सङ्घको ट्रेड स्कुल भन्ने मैले इलम केन्द्र, यो अब हाम्रो चाहिँ एक गाउँ एक उत्पादन अन्तर्गत ट्राउटको यी प्रोग्रामहरूलाई पनि हामीले सँगसँगै त्यो लग्यौँ र गर्दै गर्दै आफ्नो व्यवसायले मैले विस्तार गर्दै गर्दै गएँ। त्यो सँगसँगै नुवाकोटमा तपाईँको एउटा त्यो बेला महेन्द्र गाडीको चाहिँ यहाँ सोरुम थियो, त्यो बेला कुनै गाडीको यहाँ सोरुम थिएन। महेन्द्र गाडीको सोरुम बटार ढुङ्गेमा राख्यो, त्यो महेन्द्र गाडीको सोरुम चाहिँ नचलेर कम्पनी उसले चाहिँ खारेज गरेर जान लाग्यो। अनि त्यो कम्पनी नै मैले भेटेँ। कमसेकम नुवाकोटमा कमसेकम अब अहिले अटोको अटो आइसकेको अटो अरू पनि आउनुपर्ने ठाउँमा यसरी चाहिँ बन्द भयो भने त यो चाहिँ ऊ हुन्छ भनेर अनि मैले त्यो व्यवसाय उसको चाहिँ उसले चाहिँ यहाँ नसकेको व्यवसाय मैले महेन्द्र गाडीको मैले सोरुम राखेँ, मोटरसाइकल सोरुम राखेँ, एउटा व्यवसाय विस्तार गरेँ।
आइसकेको व्यवसाय, अटो व्यवसाय
गर्दै गर्दै अब यसलाई चाहिँ भनौँ न ऊ गराएँ। अब बच्चाहरू मेरो चारवटा बच्चा पढ्दै थिए होइन, अहिले मेरो चारै बच्चाहरू मास्टर डिग्री गरेका छन्। मेरो कान्छी छोरी अहिले मास्टर डिग्रीको लागि अहिले अमेरिका गएको छ, जेठी छोरी डाक्टर थियो बिहे गरेर पठाएँ। अब मेरो माइली छोरीले अहिले यहीँ नेपालबाट चाहिँ अहिले चाहिँ उसले डिग्री गर्दैछ छोराहरू उसले। त्यसले गर्दा यी बच्चाहरू पढ्दैछन्, बच्चालाई पढाइ पनि गराइयो।
घर परिवार मलाई पूर्ण रूपमा साथ रह्यो होइन। म त यही भनौँ, अब सामाजिक क्षेत्रमा लागेको मान्छे। अब उद्योग वाणिज्यमा मैले 9 वर्ष बिताएँ कन्टिन्यू। अब सरकारी उसमा जागिर 9 वर्ष म आफू अध्यक्ष भएर त्यो मैले चाहिँ 12 वर्ष, अब त्यो पूर्व चाहिँ म के अरे निवर्तमान अध्यक्ष यो कार्य गरेर मैले 15 वर्ष उद्योग वाणिज्यमा टाइम दिएँ। एक्टिभ त मैले 9 वर्ष दिएँ। मैले त्यो बेला व्यवसाय यसरी मैले लानलाई मलाई चाहिँ यति गाह्रो भयो, यसरी चलाएँ र मलाई उद्योग वाणिज्य सङ्घले एउटा पहिचान पनि बनायो, शरणउत्सुक भन्ने चिनायो होइन। म पनि एउटा भनौँ, म एउटा तुप्सेमा जन्मिएको, फलानुको मेरो आफ्नो बाउको नाम बाजेको नाम नभए म चिनिँदिनँ, मेरो आफ्नै नामले मैले चिन्ने बनाएँ। मलाई चाहिँ उद्योग वाणिज्य सङ्घमा म र मेरो चाहिँ अहिले पत्रकारिता कारणले गर्दाखेरि म नुवाकोटमा मेरो एउटा ऊ छ। आर्थिक रूपमा म त्यति सबल छैन र म चाहिँ एउटा मेरो मैले व्यवसाय निरन्तर गरिरहेको छु। म चाहिँ व्यवसायबाट विचलित छैन। पछिल्लो चरणमा यो कोभिड भूकम्पपछि व्यवसायको चाहिँ स्तरहरू घट्यो, व्यवसाय कम भयो, धेरै मान्छे कति मान्छे पलायन भए र हामी चाहिँ यसमा निरन्तर लागिरहेछौँ। व्यवसाय त्यति अहिले सन्तुष्ट छैन, मेरो मात्रै होइन सबै सन्तुष्ट छैन, तर आफ्नो पेसा यही भयो हुनाले मलाई यसैले खान दिइरहेको छ, यसैले लाउन दिइरहेको छ, यसैले मेरो घर परिवार चलिरहेको छ। म यो व्यवसायलाई अब मैले चाहिँ अर्को म व्यवसाय गर्नु पनि सक्दिनँ। यही व्यवसाय मैले 30 वर्ष 35 वर्ष बिताइसकेँ, मैले अर्को नयाँ व्यवसाय सिक्नु मलाई 5 वर्ष लाग्छ। त्यसले गर्दा यही व्यवसायले मैले समय सापेक्ष कसरी जान सकिन्छ भनेर म लागिरहेको छु। यसलाई मैले व्यवसायले यसरी अहिले म मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ मेरो एउटा पत्रकारिता, मेरो त्रिशुली प्रवाह एउटा मेरो एउटा संस्था भयो, उत्सुक जनरल सप्लायर्स मेरो आफ्नो एउटा मेरो चाहिँ किताब र म चाहिँ स्टेसनरी मेरो पुरानो पेसा भयो। उत्सुक अटोमोबाइल र चाहिँ अर्को मेरो त्रिशुली अटोमोबाइलको चाहिँ म चाहिँ सुजुकी मोटरसाइकलको मैले चाहिँ मेरो सोरुम छ र महेन्द्र गाडीहरूको सर्भिस सेन्टर मैले यसरी चाहिँ दुईवटा व्यवसाय गरेर त्यसमा अहिले मैले छोरालाई जिम्मा दिएको छु। छोरा नै मेरो जर्मनी जान खोजिरहेको थियो मास्टर डिग्री गर्ने, त्यो कोभिडको कारणले ऊ जान मिलेन। त्यो बेला अब 6 महिना भिसा थियो, 1 वर्ष त यहाँ त्यो पनि ज्यानै जोगाउनु गाह्रो भयो। हामी 1 वर्षसम्म अन्डरग्राउन्ड जस्तो बस्नु पऱ्यो होइन। त्यसले गर्दा मेरो उताको भिसा 6 महिना हामीले त्यहाँ त्यसलाई उ गरेनौँ, रिन्यू गरेनौँ, 6 महिना क्यान्सल भयो। कलेजलाई हामीले डिपोजिट गरेर पैसा पनि त्यसले पछि रिफन्ड गर्दैन, यही 1 वर्षपछि हामी सम्पर्क गर्दा रिफन्ड गर्दैन। त्यसले गर्दा अहिले छोराले यहीँ नुवाकोट आदर्श बहुमुखी क्याम्पसबाट अहिले चाहिँ उसले डिग्री गर्दैछ एउटा विषयमा। उसले छोराले त्यहाँ व्यवसाय हेरिरहेछ, म र परिवारबाट अहिले हामीले व्यवसाय गरिरहेछौँ। अब सामाजिक रूपमा आर्थिक रूपमा अब हामी चलायमान छौँ। मेरो चाहिँ के थियो मेरो प्रिन्सिपल भने मलाई धेरै पैसा कमाउनु छैन, मलाई त्यो ठुलो महँगो गाडी चढ्नु छैन। म अहिले पनि म साइकल पाएँ साइकल चढ्छु, म मोटरसाइकल स्कुटर कुनै गाडी म त्यस्तो कुनै यही चाहिन्छ मेरो त्यस्तो सोख छैन। म मेरो चाहिँ आफू मलाई नजिक मैले के भने त्यो जापानिजहरूबाट म प्रभावित, कोरियनहरूले भन्थ्यो कि उनीहरू चाहिँ के भने धेरै ठाउँमा चाहिँ छोटो दूरी हिँड्नुपर्छ, हिँड्दा हेल्दी हुन्छ भन्थ्यो।
कतै हिँड्नु पर्यो भने नजिकमा जे सवारी छ त्यो चढेर हिँड्नु।
त्यसले गर्दा म आफू चाहिँ सकेसम्म चाहिँ म चाहिँ हिँड्नलाई चाहिँ खोज्छु समय हुँदाखेरि।
हुन्छ, तपाईँले यो झन्डै 50 वर्षको अवधिमा भोग्नुभएका कुराहरू, तपाईँले समाजलाई दिनुभएका योगदानका विषयहरू, तपाईँले लिनुभएको नेतृत्वको विषयहरूको विषयमा हामीले कुराकानी गऱ्यौँ। केही छ भन्न बाँकी छुटेका विषयहरू?
होइन, मैले अघि भने धेरै कुराहरू मलाई चाहिँ के भने म चाहिँ धेरै सङ्घ संस्थाबाट सम्मानित पनि भएको छु। धेरै संस्थाहरूले मलाई चाहिँ सम्मानित गर्नुभएको छ। कहीँ मैले उद्योग वाणिज्य क्षेत्रमा काम गरेको कारणले कहीँ मलाई सम्मानित भएको छ, कहीँ मैले पत्रकारितालाई निरन्तरता गरेको कारणले सम्मानित भएको छु, कहीँ मैले चाहिँ अन्य सरसहयोग गरेको कारणले म सम्मानित भएको छु। मलाई नेपाली सेनाको सबभन्दा चाहिँ तपाईँको उच्च पदक प्रधान सेनापतिले मात्रै वितरण गर्नुहुन्छ। प्रधान सेनापतिले विभिन्न क्षेत्रका चाहिँ सेनासँग नजिक भएका, सेनालाई चाहिँ सेनाको गतिविधिलाई चाहिँ सहयोग गरेको, सेनाको चाहिँ गतिविधिमा साथ र सहयोग गर्ने मान्छेहरूलाई प्रधान सेनापति तर्फबाट प्रधान सेनापति पिन भन्छ त्यसलाई, त्यो मैले पाएको छु। नुवाकोटबाट मैले चाहिँ नुवाकोटमै रहेर नुवाकोटमै बस्ने मध्येमा चाहिँ म पहिलो हो। अहिलेसम्म त्यो प्रधान सेनापति पिन अरूले पाएको छैनन्। मैले सम्मानपत्रसहित मैले चाहिँ लकेट पाएको छु र म त्यसमा चाहिँ म गर्व गर्छु। र अन्य मलाई उद्योग वाणिज्य महासङ्घले, उद्योग जिल्लाको उद्योग वाणिज्य सङ्घ र सङ्घ संस्थाहरूले सम्मानित गरेका छन्। म चाहिँ के मैले अहिले भने मैले चाहिँ काम गरेको रहेछु र मलाई पत्रकार महासङ्घले पनि सम्मान गरेको छ। मैले धेरै संस्थाहरूले अहिले मैले भनेँ नि, मैले कोही बिर्सेँ होला, त्यसले गर्दाखेरि म चाहिँ एकदम मैले यसलाई चाहिँ अब मैले चाहिँ अझ मैले धेरै गर्न बाँकी छ। मैले सम्मान पाएर अझ मैले धेरै गर्न बाँकी छ। मेरो दायित्व जिम्मेवारी सकेको छैन, अझ मैले केही गर्नुपर्छ। अनि के अरे आफ्नो चाहिँ जीवनको चाहिँ अन्तिम सास रहेसम्म हिँड्न सकेसम्म केही न केही हामीले चाहिँ क्रियाशील भइरहनुपर्छ। जो क्रियाशील हुन्छ त्यो स्वस्थ हुन्छ भन्ने किसिमको चाहिँ अहिले चाहिँ ऊ पनि आइरहेको छ। त्यसले गर्दाखेरि टाइममा खाने, टाइममा हिँड्ने, टाइममा सुत्ने, टाइममा आफ्नो कामहरू गर्ने, एउटा अनुशासन ढङ्गले चाहिँ जीवन निर्वाह गर्नुपर्छ भन्ने किसिमले चाहिँ मैले भोगेको छु, देखेको छु, सिकेको छु। म त्यही पथमा हिँडिरहेको छु। धेरै कुराहरू यही हुन्। अब पछि पनि मैले भने मेरो कति कुराहरू, मेरा धेरै धेरै पाटाहरू छन्, धेरै पाटाहरू मैले अब यसमा मैले अहिले नै सबै कुरा भन्न सकिनँ। धेरै मेरो चाहिँ कारणले धेरैलाई उत्प्रेरणा पनि जाग्न सक्छ, धेरैलाई चाहिँ एउटा मेरो चाहिँ कुराहरूले अरूलाई पनि इन्पावर गर्न सक्छ, केही गर्नुपर्छ, निराश हुनु भएन भन्न पनि सक्छ। म चाहिँ एउटा खुला कागज हो होइन। मलाई मबाट धेरै कुराहरू सिक्न सक्छ। म आफ्नो कमजोरीहरू पनि म स्वीकार्छु, मेरो आफ्नो चाहिँ राम्रो कुराहरू पनि म स्वीकार्छु। त्यसले गर्दाखेरि कतिले चाहिँ आफ्ना कमी कमजोरी गल्तीहरू लुकाउने र आफ्नो राम्रो कुराहरू मात्रै भन्न चाहन्छन्। मैले अहिले भने मैले चुनाव हारेँ, त्यही संस्थामा म अध्यक्ष भएँ होइन। त्यसले गर्दा मलाई त्यस्तो उ लाग्दैन। अझ पनि अब त्यो म चाहिँ अब सामाजिक क्षेत्र र म व्यावसायिक क्षेत्रलाई नै मैले निरन्तरता दिने मेरो चाहिँ आफ्नो चाहिँ योजना छ, आफ्नो उद्देश्य छ, आफ्नो मेरो चाहिँ ऊ छ। त्यसले गर्दाखेरि म क्रियाशील भइरहनेछु र यहाँहरूले पनि यो मलाई जुन एउटा समय दिनुभयो, तपाईँको जुन एउटा नयाँ च्यानलको रूपमा, नयाँ एउटा चाहिँ सामाजिक एउटा चाहिँ पोर्ट होइन, एउटा सामाजिक सञ्जालको रूपमा यहाँहरूले यसलाई लाउनु भएको छ। यहाँहरूको राम्रो होस्। विभिन्न क्षेत्रको मान्छेहरूलाई यहाँहरूले चाहिँ त्यो व्यक्तित्वहरूलाई यहाँ ल्याएर यहाँ छलफल गरेर एउटा निष्कर्ष पनि निस्किन सक्छ होइन। एउटा नुवाकोटलाई कस्तो बनाउने होइन, नुवाकोट हिजो के थियो, आज के भइरहेछ होइन, ती कुराहरू एउटा चाहिँ तपाईँहरूले एउटा प्रतिवेदन रूपमा पनि आउन सक्छ। ती कुराहरू अरूले सिक्न पाउँछन्, पुरानो कुराहरू होइन। अब मैले तपाईँलाई भने नि, अब के अरे 60को अवस्थामा के थियो त नुवाकोट, 50 अवस्थामा के थियो त, अलिकति पुरानो कुराहरू, पुरानो बुढापाकाहरूसँग नि कुराहरू गरिदिएर उहाँका स्मरणहरूलाई एउटा चाहिँ बनाउँदाखेरि पनि यो पनि एउटा तपाईँहरूको तर्फबाट एउटा जिल्लालाई योगदान हुन्छ। यहाँहरूको चाहिँ जुन एउटा उद्देश्य हो, यहाँहरू सफल रहन सकोस् र यहाँहरूका चाहिँ हरेक कुराहरूमा म साथ र सहयोग पनि मेरो तर्फबाट म आफ्नो सक्दो दिने प्रतिबद्धता व्यक्त गर्दछु र मलाई यो समय दिनुभयो, मेरो कुराहरू बाहिर ल्याउने अवसर दिनुभयो, त्यसको लागि म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हामी कार्यक्रम जीवन बोल्छमा छौँ। आज हामीले धेरै लामो सङ्घर्ष, जीवनका भोगाई, आरोह अवरोहको विषयमा कुराकानी गरौँ, समग्र नुवाकोटको विषयमा पनि केही कुराकानी गऱ्यौँ। यसै गरी हामी अर्को साता फेरि यस्तै व्यक्तित्वहरूसँगको कुराकानीलाई प्रस्तुत गर्नेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।